भागवत कथा, अमृत कथा, भक्ति ज्ञान वैराग्यको निर्मल कथा। भागवत कथा, अमृत कथा, भक्ति ज्ञान वैराग्यको निर्मल कथा।
आफ्नो बच्चा हिलोमा गोबरमा जहाँ भए पनि आफूलाई त्यो स्नेह लाग्छ र हामीले अँगालो हाल्छौँ, उसलाई फोहोरहरू केही पनि हेर्दैन। तर अर्काको बच्चालाई त अँगालो लिन सकिँदैन, अर्काकै भन्ने हुन्छ। र वसुदेवजीले आज किन भनिदिनु भएन नन्द बाबालाई भन्दा, तिम्रो घरमा जुन छोरो छ त्यो मैले राति नै पुर्याएर आएँ भन्दा, बा मेरो छोराले माया नपाउने हो कि? बालकले, बच्चाले सानामा मायामा स्नेह पाएन भने कमजोर हुन्छ। अर्काकै जस्तो गरेर प्रेम गरे भने त मेरो छोरालाई केहीमा कमी हुन्छ भनेर वसुदेवजीले केही भन्नु भएन। र वसुदेवजीले एउटै कुरो भन्नुभयो, नन्द बाबा खुब भगवानको आशीर्वाद, तपाईँको पनि बुढेसकालमा छोरा भएछ, धेरै धेरै आशीर्वाद छ। तर एउटा कुरो मलाई डर लागिरहेको छ, तपाईँ अब धेरबेर यहाँ मथुरामा नबस्नुहोला, छिटो गोकुल जानुहोला। कंसको वार्षिक कर तिरिसक्नुभयो भने अब छिट्टै गर्नुहोला। नेहस्तेहम भौतिथम सन्त्युत्पातश्च गोकुले, गोकुलमा केही उत्पात हुन सक्छ भनेर भनिसके पछाडि ओहो भनेर झसङ्ग हुनुभयो। र वसुदेवजीले भनेको कुरालाई मनमा शङ्का राख्दै हतार हतार गर्दै जाँदा त्यही पुतना मरेको दृश्य देख्नु भएको थियो। केही न केही उत्पात त भएकै रहेछ। सबैजनाले यसरी आदि इत्यादि गरेर गरे। अब एउटा प्रश्न यहाँ हामीलाई मनमा सोच आउन सक्छ प्यारा भक्तजन, भगवान कृष्ण भगवान बालक किन जानुभयो नन्द बाबाकामा? किन भनेर भन्दा जसको मन उदार छ उसैकोमा भगवानले जान चाहनु हुँदो रहेछ। आफ्ना छोराछोरी थिएनन् अरे नन्द बाबाका, थाहा छ, तर अर्काका छोराछोरीलाई धेरै माया गर्थे। आफ्नो छोरो त होइन नन्द बाबा र यशोदा, वसुदेवको हो नि। यो संसारलाई नै आफ्ना सन्तान सम्झिने अरे। कोही कोही हामी एउटा दुईटा सन्तान नभएर धेरै रुन्छौँ, मान्छेहरू धेरै रुन्छन्। ना ना ना, एउटै मात्रै सन्तान भयो भने त्यसले मुद्दा पनि हालिदिन सक्छ, लडाइँ पनि गर्न सक्छ, झगडा। संसारका सन्तानहरूलाई आफ्नो बनाउनुहोस्, किन भन्दा जसले राम्ररी जिएको छ भने उसलाई अन्तिम अवस्थामा पनि कोही न कोही साथ दिनको लागि आइपुग्छ, अवश्य पनि आइपुग्छ। र नन्द बाबाका छोराछोरी थिएनन्, तर भगवानले उहाँ जानुभयो। किन भनेर भन्दा नन्द बाबाको मन उदार थियो। नन्द बाबाको मन उदार थियो। किन भन्दा गाउँमा हिँड्दाखेरि कहिले पनि खाली हिँड्नुहुन्न थियो अरे। यस्तो स्वभाव रहेछ। गोजीमा चक्लेट, गोजीमा मिठाईहरू, होइन, गोजीमा मिश्रीका डल्लाहरू बोकेर हिँड्नुहुन्थ्यो। अनि साना साना नानीहरूलाई देख्नुभयो भने अनि बाँड्नुहुन्थ्यो। यस्तो स्वभाव थियो उहाँको। र नन्द बाबा बाटो हिँडेको देख्यो भने जसका पनि छोराछोरीहरू छन्, नन्द बाबा नन्द बाबा भनेर के भन्छन्, हात यसरी दिँदै हिँड्थे र गोजीमा जे छ हात हाल्दै बाँड्दै गर्नुहुन्थ्यो। यही हो उदार मन नन्द बाबा। अर्को कुरो पनि बताइदिन्छु, नन्द बाबाको घरमा कहिले पनि ढोका लागेन। फेरि त्यत्रो सम्पत्ति सारा वैभव थियो, तर ढोका कहिले पनि लगाउनु भएन छ। किन? सोध्थे अरे नन्द बाबा किन ढोका नलगाएको, चोरी हुन सक्छ, डकैती हुन सक्छ भन्दा नन्द बाबा भन्नुहुन्थ्यो, मेरो के छ र ढोका लगाउनु, मेरो छ नि के र ढोका लगाउनु। हेर्नुहोस् त कस्तो भावना, सबै यो समाजकै त हो नि, सबै यो हजुरहरूकै हो, म कहिले पनि ढोका लगाउँदैन भनेर उहाँको घर सधैँ ढोका खुल्ला हुँदो रहेछ। त्यही भएर भगवान त त्यस्तो घरमा जान चाहनु हुँदो रहेछ जसको मन उदार छ, जसको घरका दरवाजाहरू परमात्माको लागि भनेर, समाजको लागि भनेर, गाउँको लागि भनेर, अरूको हितको लागि जसको ढोका खुल्ला हुन्छ उसैको घरमा परमात्मा जान चाहनुहुन्छ। हामी त साँझ 6 पार्न पाउँदैनौँ, ढोका लगायो कि नाथाले हेर न भन्नुहोस्, हो कि होइन भन्नुहोस् त। राति 6 बज्न पाउँदैन, साँझ 6 बज्न पाउँदैन, ए ढोका लगाऊ न हौ, ढोका लगाऊ, जतिखेर पनि ढोका लगाऊ। हेर्नुहोस्, ढोका खुल्ला नन्द बाबाको घरमा, ढोका खुल्ला पार्दा त भगवान आउनु हुँदो रहेछ नि। अब फेरि पुराण सुनेर निकै जान्ने भएर भरे रातभरि भङ्ग पारिदिनु होला र चोरले आएर लुटीपुटी पारेर लैजाला नि, फेरि जिम्मेवारी मलाई नलाउनु फेरि। अरे कमसेकम यो एउटा हृदयको दरवाजा हुन्छ। हो, समाजको लागि त जसरी भए पनि जिउनु, तर नन्द बाबाको उदार मनले नै परमात्मा आउन कर लाग्यो, बालक बन्न कर लाग्यो। उनका घरमा सन्तान भएनन्, तर गोविन्दलाई खेल्न गएर इच्छा भयो, मेरो गोपाललाई उनीको आँगनमा गएर नाच्ने इच्छा भयो, उनको दरवाजामा गएर लट्किने इच्छा भयो, उनीको घरमा गएर दही चोर्ने, हन्डी फोर्ने इच्छा भयो। किन भन्दा त्यो उहाँको त्यो भावनादेखि त्यस्तो मन उहाँको नन्द बाबाको। त्यसो भएको हुनाले यहाँनिर वर्णन के गरिएको छ भने बास यति हो, नन्द बाबाले हरेक चिजहरू बाँड्नुहुन्थ्यो। अर्काको दुःख बुझ्ने काम नन्द बाबाले गर्नुभएको। त्यसैले आनन्दमय ब्रह्म आनन्दरूपी कृष्ण गएर उनको आँगनमा गएर खेल्न चाह, अर्काको दुःख बुझ्नेले नै आनन्द प्राप्त गर्दछ, आफ्नो दुःख बुझ्नेले मात्रै कहिले आनन्द प्राप्त गर्दैन नि प्यारो भक्तजन। अनि त्यसो भएको हुनाले यहाँनिर नन्द बाबाले साना नानीहरूलाई पातला ख्याउटे दुब्लाएका बच्चाहरूलाई देख्नुभयो भने किन पातलो भएको भन्नु। एक दिन हिँड्दा हिँड्दै धेरैजना बच्चाहरूमध्येमा एउटा पातलो रहेछ, बिचराको हड्डी मात्रै देखिराखेको रहेछ, दाम्चिसकेको रहेछ। के भयो तँलाई, किन यति पातलो भएको, तेरो बाबुआमाले खाना दिँदैनन्, जा बोलाएर लिएर आइज त भन्नुहुन्थ्यो। ल किन बाबुआमाको गल्ती भयो भने छोराछोरी पातलो हुन्छन्, एकचोटि राधे राधे भनिदिनु सबै होइन। यसो स्याहार सुसारमा ख्याल गर्दैनन् कि के तँलाई टाइम टाइममा खुवाउँदैनन् कि, जा तेरो बाउलाई बोलाएर लिएर आइज भने हुन्छ भनेर गयो। त्यो हुन्छ भनेर लिनको लागि भनेर गयो। अनि नन्द बाबाले भनेको हिँड्नु अरे, नन्द बाबाले बोलाउँदै हुनुहुन्छ भन्दा नन्द बाबाले बोलाएपछि त सबै जानै पर्थ्यो नि त, दौडिँदै गए। त्यो छोरा किन दुब्लाएको, यो नानीलाई खाना दिँदैनस्, तँलाई यति पनि अकल छैन, यो बच्चा यति गाउँका छोराछोरी मध्येमा यत्र सबै मोटाएका छन्, तेरो मात्रै छोरो दुब्लाउनुको कारण के, मलाई भन्, खाना दिँदैनस् भने म पाल्छु भन्नुहुन्थ्यो। मलाई दे तेरो नानी, म यसलाई मोटाउँछु। नन्द बाबा कुरो त सही हो, खाना त म दिन्छु, तर के गर्नु विपन्न छ, अनि के पुगेन तँलाई भन् भनेर भन्दा यो दुध दही बेगर भात खाँदैन, निस्तायो यो। अनि के भयो त भन्दा अहिले मेरो घरको गाई थाकिरहेछ, गाई थाकेको हुनाले दुध दिँदैन, दुध दही बेगर घाँसै रुच्दैन यसलाई, त्यही भएर खाना छोडेको छ। अब थारो गाई छ, दुध किन्न सक्दिनँ म, के गर्नु त मैले, त्यही भएर यो निस्तार दुब्लाको भन्दा तँलाई पड्काइदिउँ नन्द बाबाले भन्नुभएको, तँलाई लाज लाग्दैन, तँलाई शरम लाग्दैन, मेरा घरमा 9-9 लाख गाई छन्, तेरो थारो गाई लिएर आइज, मेरो गोठमा बाँध्दै यहाँबाट एउटा लैनो गाई लगेर तेरो छोरालाई टन्न खुवा, तँलाई आइन्दादेखि यस्तो देख्यो भने गाला चर्काइदिन्छु, थपक्क अहिले गएर तेरो त्यो थारो गाई लिएर आइज, एउटा लैनो गाई लैजा अनि छोरालाई टन्न खुवा भने पछाडि नभन्दै तिनले थपक्क गाई लिएर आए, लैनो गाई लिएर गएर छोरालाई खुवाएर हेर्नुहोस्। यस्तो दयावान व्यक्ति। हामी त गाई त पाल्छौँ पाल्छौँ, अर्काका छोराछोरीलाई हेर्दैनौँ, दुध बेच्नु पऱ्यो भने पनि पानी हालेर बेच्छौँ अनि भगवान् आउँछन् त, हो कि होइन भन्नुहोस् त। श्रीकृष्ण गोविन्द हरिनाथ जानी 1 लिटर दुधमा आधा लिटर पानी भनौँ सकियो, भगवानको नाम पनि आयो, ठकठा कम्पनी पनि चल्यो। अरे ठग्नै पऱ्यो भने भगवान्कै नाम लिएर ठगौँ न होइन, अरे ठग्नै त छ भने दुनियाँको नाम लिएर ठग्दा के भयो, बरु भगवान्कै नाम लिएर ठग्दा त त्यही बरु केही न केही थोरै भगवान्कै लागि हो। तर हेर्नुहोस् नन्द बाबाको त्यो कसैले गाउँका पातला कसैले खान पाएनन् भने उधारमा बाँड्ने काम गर्नु, यही उदार भावना, उदात्त भावना हो, परमात्माको परम निगाह भएको हो। यस्ता भयो भने भगवान नै आएर खेलिदिनु पर्दो रहेछ, भगवान नै आएर आँगनमा, भगवान नै आएर कोखमा हिँड्नु हुँदो रहेछ। अनि किन पो चाहियो र अरू छोराछोरीहरू, परमात्मा नै आएर खेलिदिनु भयो भने त हाम्रो कल्याण भइगयो। परमात्मा नै आएर खेलिदिइसके पछाडि त जीवन परिपूर्णमय भइगयो।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
सबैले ताली बजाउनु हरि बोल।
हे कृष्ण आइदेऊला छम छम नाचेर, हे कृष्ण आइदेऊला छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु
संस्कार गराएको बेलामा भगवानलाई बाहिर कोक्रा मुनि त्यो गोरुगाडी हुन्छ, गोरुगाडीको मुनि कोक्रामा राखिएको रहेछ। झुन्ड्याएर भित्र उत्सव भइरहेको थियो। भगवानलाई कसैले वास्तै गरेन, मेरो लागि उत्सव हुँदैछ, मलाई चाहिँ घर बाहिर गरेछ। जसको लागि उत्सव हुँदैछ उसलाई चाहिँ घर बाहिर गराएर मिठो मिठो बनाएर घरभित्र खाँदै रहेछन्। भगवानलाई यो कौतूहल भयो र कंसले पठाएको अर्को शकटासुर पनि त्यतिखेर आइपुगेको थियो। उसलाई पनि उद्धार गर्दैन थियो गोविन्दले र लोकको लागि पनि भन्नुहुन्थ्यो, दुनियाँका सबै सामग्रीहरू घर बाहिर भएर केही फरक पर्दैनन्, भगवानलाई याद गर्ने कोठो, भगवानको पूजा कोठो त घरभित्रै हुनुपर्छ, घरमै रहनुपर्छ। दुनियाँका सामग्रीहरू घर बाहिर भए केही फरक पर्दैन, एक दिन घरभित्र हिँड्छन्, तर भगवानलाई घर बाहिर गरियो भने भगवान कहिले पनि घरभित्र हिँड्नु भएन भने त्यो घरमा सम्पत्ति भएर पनि शान्ति हुँदैन। सम्पत्ति त सबैलाई छ, तर शान्ति पो पाउनु सबैभन्दा ठुलो कुरो छ। सम्पत्ति त सबैलाई छ तर शान्ति छैन। त्यसो भएको हुनाले आज भगवानलाई मार्नको लागि पनि भनेर यो गयो गोरुगाडामाथि। भगवानले लात प्रहार, चरण प्रहार गरिदिनु भएको थियो। माथि माथि गएर धडामले तर झर्ने बित्तिकै टुक्रा टुक्रा भएर गयो। भगवान एकातिर खेलिराख्नु भएको थियो। सबैजना बाहिर आए। त्यो ठुलो आवाज आएको सुनेर कतिजना बालकहरूले देखे, कसले यसो गर्यो त भनेर भन्दा मैया तपाईँकै छोरो कन्हैयाले चरण प्रहार गरेर यो गाडीलाई टुक्रा टुक्रा बनाइयो। कसैले विश्वास गरेनन्। उचो रव्यशतमदीन गोपान गोपिस्स बालका रुदतानेन पादेन चित्तमेतन्न संशय न ते श्रद्धधिरे गोपा बालभाषादिमित्युत अप्रमेयं बलं तस्य बालकस्य न ते विदु। कसैले पनि विश्वास गरेन, तर यथार्थमा गोविन्दले नै चरण प्रहार गरेर त्योलाई टुक्रा टुक्रा बनाइदिनु भयो। ग्रह सङ्केता, ग्रहहरू पो केही लाग्यो कि भनेर झाडुहरू आदि इत्यादिहरू पूजापाठहरू फेरि गराइन् यशोदाले। तमाम कुराहरू गर्दै एकचोटि स्तनपान गराइरहेका थिइन् मैया यशोदाले काखमा राखेर। अर्को एउटा भुमरीको रूपमा, हावाको भुमरीको रूपमा तृणावर्त नाम गरेको असुर गयो र तृणावर्त नाम गरेको असुर जाँदा प्रभुलाई मार्ने इच्छा लिएर हावाको वेग बगाउँदै गएको थियो। कतिखेर कन्हैयालाई लिएर माथि आकाशमा उडेर झार्दिउँ तल मार्दिउँ भनेर लिएर गएको थियो। वरिपरि घुम्दै घुम्दै गयो। भगवानलाई थाहा भयो, मामाले त अर्को पनि पठाउनु भयो, अर्कोलाई पनि भगवानले मामाजीले पठाउनु भएछ। अब भगवानले विचार गर्नुभयो, जबसम्म आमाको काखमा बसिरहँ तबसम्म यसले मलाई उठाएर लिएर जान सक्दैन। जब कन्हैया एकान्तमा हुनुहुन्छ तब मात्रै उठाएर लिएर जाने सोचमा ऊ भड्किरहेको थियो। र भगवान कृष्णले पनि आमाको स्तनमा दुधपान गरिराख्दाखेरि आफ्नो शरीरलाई बढाइदिनु भयो। एकदारोहमारूढं लालयन्तीं सुतं सती गरिमाणां शिशुर्गौढं नसेहे गिरिगोटवत्। पर्वत जस्तै ठुलो ओजन बढाइदिनु भएको छ। सानो भगवान कृष्ण 6-7 महिनाको कन्हैयालाई आफ्नो शरीरलाई ओजन बढाइदिनु भयो भने यशोदाले त काखमा राख्नै सकेनछ। अरे बच्चाले दुध धेरै खायो कि क्या हो, कति गरौँ भयो, ओजन एकदम भयो, ला बच्चाले स्तनपान धेरै गर्यो क्यारे भनेर भुइँमा राखिदिएर घरभित्र काम गर्न गइन्। भूमौ निधायतम गोपी विस्मिता भार पीडिता। अनि भुइँमा लगाइदिएर घरभित्र काम गर्न गइन्। बच्चा एक्लै भगवानलाई देख्दाखेरि बल्ल यसले मौका पायो, अब उडाएर लिएर जान्छु भनेर सर्र त्यो भुमरीको बेग गयो। च्याप्प कन्हैयालाई भुमरीको बेगले पक्रेर उडाउँदै आकाशमा लिएर गयो, चारतिर घुमाउन थालेछ। भगवानले त्यो तृणावर्तको शरीरमा बसी बसी कंस कहाँ बस्छ, गोपिनीहरूको घर कहाँ छ, कुन घरमा गएर दही चोर्नु पर्ने, कुन घरमा गएर हन्डी फोड्नु पर्ने, कंस कहाँ छन्, सब जे जति छन् उसको शरीरमा हेर्नुभयो। फाँकिन खोज्यो, फाँक्दिन खोज्यो, तर फाँक्न सकेन। भगवानले उसको गला पक्र्नुभयो। अन्तिममा उसैलाई तल ठुलो एउटा ढुङ्गा थियो, त्यो ढुङ्गामा गएर लगेर भगवानले माथिबाट पक्रेर लगेर धरामले तर फालिदिनु भएको थियो। ठुलो आवाज आयो अनि तृणावर्तको उद्धार भएर गयो। बोलो कृष्णचन्द्र भगवानको। तृणावर्तलाई पनि भगवानले उद्धार गर्नुभएको, मारेको होइन, प्यार गरेको है। यति कुरो म त्यसैले मारेका कथाहरू, यो उद्धार गरेका कथाहरूलाई धेरै सुनाइरहँदिनँ, किन भन्दा प्रभुले प्यार गर्दै हिँड्नुभएको। जसले जुन रूपमा प्रभुलाई स्पर्श गरेर मुक्ति पाउने चाहिँ यही रूपमा भगवानले मुक्ति दिँदै हुनुहुन्छ। प्रभुले कसैलाई मार्नुहुन्न, भगवानले तार दिँदै हिँड्नुभएको। विश्वरूपको दर्शन पनि प्रभुले गराउनु भयो। अब भगवान कृष्णको, भगवानको उमेर भयो 1 वर्षको, नामकरण भएको थिएन, नामकरण त भएको थिएन नि त। अब वसुदेवजीलाई मनमा पीर छ, मेरा दुईटा छोराहरू नन्दमहलमा बढिरहेका छन्, दुवैजनाको नामकरण भएकै छैन।
अनि गर्गाचार्यलाई बोलाएर वसुदेवजीले भन्नुभयो, मेरा दुईजना छोराहरू छन्, उनीहरूको नामकरण गरेर आउनुहोस् हजुरले गएर, किनभने ती दुईटा छोराहरूको नाम गरिदिनु भयो भने मलाई पनि आनन्द हुन्छ, त्यसैले हजुरले त्यो गर्नुहोला। तर एउटा कुरो, नामकरण गर्दाखेरि वसुदेवका छोराहरू नभनिदिनु, किनभने खल्लो हुनेछ, प्रेम घट्नेछ भन्दा हुन्छ भनेर आज गर्गाचार्यजी वसुदेवजीको प्रेरणा पाएर गोकुलतर्फ बालकहरूको नाम राख्नको लागि भनेर जाँदै हुनुहुन्छ। गर्ग पुरोहितो राजन यदुनां सुमहातपा व्रजं जगामनन्दस्य वसुदेव प्रचोदितः। वसुदेवजीको प्रेरणा पाएर, वसुदेवको प्रेरणा पाएर आज स्वयं गर्गाचार्यजी भगवानको याद गर्दै गर्दै जानुभयो। आज मेरो जीवन सफल भयो, आज मेरो कर्मकाण्ड सफल भयो, धेरैका नामहरू राखियो, तर आज मैले प्रभुको नाम राख्ने बेला भएको छ, म भाग्यमानी हुँ, अब त म कसैको पनि नाम राख्दिनँ, किन दुनियाँको नाम जुराएर मैले दक्षिणा लिएँ, कर्म गरेँ, तर अब भगवानको नाम जुराइसके पछाडि अरूको नाम जुराउनु पर्ने आवश्यकता छैन। मनमा यही भावना लिएर गर्गाचार्य जाँदै हुनुहुन्छ। ठिक उहाँ गोकुलमा पुग्नुभयो। नन्द बाबाले देखेर प्रणाम गर्नुभयो, गुरुदेव ओहो हजुर त यहाँ आइपुग्नु भएछ, हजुरको आशीर्वादले मेरा घरमा दुईटा छोराहरू बढिरहेका छन्, उनीहरूको नाम राख्नुपर्ने। रोहिणी, वसुदेवकी पत्नी रोहिणी पनि यहीँ थिइन् नि त। अनि दुईटा छोराहरू छन्, ती दुईटा छोराहरूको नाम राख्नु पर्यो। तपाईँ ठिक समयमा आउनुभएछ, बच्चा जन्मेको एक वर्ष भयो, नामकरण भएकै छ, के गर्ने होला? गुरुदेव हजुरले नाम राखिदिनु भयो भन्दा गर्गाचार्यले भन्नुभयो, म नाम राख्दिन सक्दिनँ तिम्रा छोराहरूको, किन? यदुनामहमाचार्य ख्यातस्य भुवि सर्वत सुतं मया संस्कृतं ते मन्यते देवकी सुतम्। अनि मन्यते देवकी सुतम्, अनि म नाम राख्दिन सक्दिनँ, किन भनेर भन्दा म यदुकुलको आचार्य हो, म यदुकुलको आचार्य भएको नाताले पनि तपाईँका घरका छोराहरूको नामकरण गर्न मिल्दैन। किन भन्दा कंसले के सोच्नेछ, देवकीका छोराहरू रहेछन् भनेर सोध्दैन, कुन्ताको लागि अघासुर धुन्य राक्षसहरू पठाइरहेको छ, म नाम राख्न सक्दिनँ नन्द बाबा, माफ गर्नु होला, म त एउटा कुलको आचार्य भएको हुनाले अर्को कुलमा गएर कर्मकाण्ड गर्न मिल्दैन, मिलिहाले पनि म नाम राख्थेँ, तर एउटा समस्या छ तपाईँको घरमा। के समस्या छ भन्दा तपाईँको छोराले करवट बदलियो भने पनि, कोल्टे फर्क्यो भने पनि धेरै ठुलो उत्सव गर्नुहुन्छ, छोरालाई हाच्छिउँ आयो भने पनि धेरै दान गर्नुहुन्छ, सबैलाई बोलाउनुहुन्छ, धुमधाम गर्नुहुन्छ। अब न्वारन त सबैभन्दा ठुलो काम भएको हुनाले सबैलाई बोलाउनुहुन्छ, म न्वारन गर्न सक्दिनँ, किनभने यो खबर कंसले थाहा पायो भने तपाईँको छोरालाई नै तलमाथि केही हुन सक्छ। तपाईँका छोराको नाम राखिदिन्छु गाईको गोठमा, सटक्क अरू कसैलाई नबोलाइकन मातापिताले नुहाइधुवाइ गरेर बच्चा ल्यायो भने नामकरण गरिदिन्छु, बाद बाँकी अरू कसैलाई बोलाउने हो भने नाम राख्दिनँ, सटक सुटुक्क गर्ने हो भने म गर्छु भन्दा नन्द बाबाले खुसी हुनुभयो, गुरुदेव हजुरले जे भन्नुहुन्छ त्यही सही, नाम गाईकै गोठमा राख्ने, म कसैलाई पनि खबर गर्दिनँ, दुईटी आमालाई भन्छु, यशोदा र रोहिणीलाई भन्छु, म दियो कलश गणेश लिएर आउँछु, तपाईँ गाईको गोठमा जाँदै गर्नु, आमाहरूले बच्चा नुहाइधुवाइ गरेर आउँछन्, लिएर आउँछन्, नाम राखौँला भन्दा त्यसो भए त म नाम राख्छु। कंसलाई थाहा हुँदैन नि त, जति धेरै उत्सव भयो, जति धेरै उत्साह भयो, त्यति कंसलाई खबर पुर्याउँदछ। लु यसो भए त यही सही भनेर हुन्छ भनेर खुसी हुनुभयो। गाईको गोठमा नामकरण हुने भयो। नन्द बाबा दौडिँदै जानुभयो, यशोदा यशोदा गुरु गर्गाचार्यजी आउनुभएको छ, बालकहरूको नाम राखिएको छैन, दुईटा बच्चालाई नुहाइधुवाइ गर्नु, यशोदा रोहिणी तिमीले, म दियो कलश गणेशको पूजा गर्दै गर्छु, बच्चालाई लिएर आउनु भन्दा हुन्छ, तपाईँ जाँदै गर्नुहोस् भने। तर यशोदा र रोहिणीलाई मनमा कौतूहल आयो, कतिको जान्ने छन् ती पण्डितजी, गुरु कतिको जान्ने छन्, कोनी छन् कि छैनन्, के गरौँ त भन्दा परीक्षा लिउँ त भनेर सल्लाह गरेछन् दुईटी आमाहरू। कतिको जान्ने छन् कि छैनन् गुरुजी? रोहिणी, यशोदाले भनिन् रोहिणीलाई, रोहिणी तिमी काली छौ, तिम्रो छोरो गोरो छ, म गोरी छु, मेरो छोरो कालो छ। गोरी आमाको प्राय गोरै सन्तान हुन्छन्, बाबुआमा गोरा उज्याला छन् भने छोराछोरी त्यस्तै हुन्छन्, काला छन् भने कालै हुन्छन्। कालै सन्तान अलिकति नातामा मिल्छ, आफ्नो गोतामा गएर मिल्छ। तर यहाँ उल्टो छ, के भन्दा म गोरी छु, मेरो छोरो कालो छ, अनि तिमी चाहिँ तिमी अत्यन्त काली छौ, तिम्रो छोरो गोरो छ।
त्यसैले एक काम गरौँ, ती गुरुजी जान्ने हुन् कि होइनन्, जान्नुहुन्छ कि जान्नुहुन्न गुरुदेवले, त्यो परीक्षा पनि हुन्छ। तिम्रो नानीलाई म काखमा लिन्छु, गोदमा लिन्छु, अनि मेरो नानीलाई तिमी काखमा ल्याऊ। गोरी आमाको गोरै छोरो, काली आमाको कालै छोरो हुन्छ। अनि गुरुजीको अगाडि गएर देखाउँ, साँच्चै जान्ने रहेछन् भने चाहिँ मान्नुपर्छ भनेर भन्दा भइहाल्छ नि दिदी, त्यसो भए त्यही गरौँ भनेर बच्चाहरू अदला बदली गरे, साटासाट गरे रोहिणी र यशोदाले। जान्नुहुन्छ कि जान्नुहुन्न, कतिको थाहा हुन्छ कि हुँदैन, त्रिकालदर्शी भन्छन् भनेर आज दुईटी आमाहरूले सल्लाह गरे र दुईटी आमाहरूले सल्लाह गरेर बच्चालाई नुहाई धुवाई गराए। नुहाई धुवाई गराएर अनि सटक सुटुक्क ल्याएर गुरुजीको अगाडि बसे। दियो कलश गणेशको पूजा भयो। अब नामकरण गर्ने बेला भयो। गर्गाचार्यले त पहिले आफ्नो नाम नै बिर्सिनु पऱ्यो, के नाम राखौँ जसको कुनै नाम नै छैन, जसको सारा हरेक चिजहरूमा उसको नाम छ, उसको के नाम राखौँ, मनमा कौतूहल भयो। अनि त्यस पछाडि गर्गाचार्यजीले आँखा खोल्नुभयो। आँखा खोले पछाडि दुईटी आमाहरूलाई हेर्दै अब यशोदालाईतिर सङ्केत गर्दै भन्नुभयो, यशोदा अब तिमी जेठी हौ, तिम्रो काखमा भएको जुन बालक छ त्यसको नाम राख्छु म भनेर भन्नुभयो। लु त महाराज, अब यशोदाले भनिन्, कतिको गुरुले थाहा पाउनुहुन्छ कि थाहा पाउनुहुन्न भनेर, लु त नाम राख्नुहोस् त, के नाम जोडेछ भनेर भन्दा यशोदा तिम्रो काखमा जुन बालक छ नि त्यो तिम्रो छोरो होइन भनिदिनु भयो। ए थाहा भइहाल्यो नि। यशोदाले पुलुक्क रोहिणीतिर हेरिन्, पण्डित चाहिँ जान्ने नै रहेछन् भनेर। दिदी छोडिदिनु। अयम हि रोहिणी पुत्रो, गर्गाचार्यले भन्नुभयो, अब यो यशोदा तिम्रो काखमा जुन बालक छ त्यो तिम्रो छोरो होइन, कसको हो त भन्दा अयम हि रोहिणी पुत्रो रमयं सुहृदो गुणै आख्यास्यते राम इति बलाधिक्याद् बलं विदुः। रोहिणीको छोरो हो यो। नाम के हुन्छ महाराज, नाम के जुर्छ गुरुदेव? आख्यास्यते राम इति, यसको नाम राम हुनेछ। मैया सबैभन्दा बल अत्यधिक धेरै भएको हुनाले यसको नाम चाहिँ बलराम पनि हुनेछ। तर एउटा नाम अर्को यसको हुनेछ, के भन्दा एउटा गर्भद्वारा खिचिएर तानिएर अर्को गर्भमा रहेको हुनाले यसको नाम एउटा सङ्कर्षण पनि हो। अब यसको नाम यही जोड छ, तर सबैले यसलाई बलराम भन्ने छन्। बोलो बलराम भगवानको। अनि अब त यशोदालाई त अलि हतार भयो आफ्नो छोरोको नाम राख्नको लागि। अब मेरो छोराको नाम के जोड छ त भन्दा गर्गाचार्यले भन्नुभयो, आसन वर्णास्त्रयो यस्य गृह्णतो न युगं तनु शुक्लो रक्तस्तथा पीत इदानीं कृष्णतां गतः। मैया यसको नाम म के राखौँ? किन गुरुजी? आसन वर्णाश्रयो यस्य गृह्णतो न युगं तनु, यसले प्रत्येक युग युगमा अवतार, प्रत्येक युग युगमा अवतार परिवर्तन गरिरहन्छ रूप। कहिले यो सेतो, कहिले यो रातो, कहिले यो पीत वर्णको थियो, तर इदानीं सेतो रातो पहेँलो तीनवटा रङ मिसिएर आएको छ। सेतो रातो पहेँलो रङलाई मिसाउँदा कस्तो हुन्छ? कृष्ण ताम गतः, कालो वर्णको हुन्छ। याद गर्नुभएको छ? सेतो रातो पहेँलो रङ मिसाउँदा कालो वर्णको देखिन्छ। इदानीं कृष्णताम गतः, यसको नाम मैया कृष्ण हुनेछ भनेर कृष्ण नाम राखिदिनु हो। यशोदाले कृष्ण भन्न खोजिन्, सकिनन् अरे सन्तहरू भन्नुहुन्थ्यो वृन्दावनमा गुरुजीहरू। किन अप्ठ्यारो भयो अरे उनलाई कृष्ण नाम अलि बटार्नुपर्छ नि त कृष्ण त, अलिअलि दाँत नहुँदा, अलिकति बुढेसकाल लाग्दा अनि दाँतहरू फुस्किएर पुरै गइसक्यो भने त कृष्ण भन्न निकै गाह्रो हुन्छ नि त। कृष्ण भन्न सकिनन् रे। यशोदाले एउटा नाम भनेछन्, के भन्दा कन्हैया। यशोदाले त्यसैले कृष्णको पछाडि हामी कन्हैया लाउँछौँ, किन भन्दा आमाले बोलाउने नाम हो यो। कृष्ण कन्हैया लालको, कृष्णको पछाडि कन्हैया हामी बोलाएर व्यक्त गर्ने गर्दछौँ। र यसरी भगवानको नाम कन्हैया कन्हैया पुकारा करेंगे, म त कन्हैया भन्छु भनेर यशोदाले कन्हैया भनिन्। मैया अब अरू कुरो छोडिदिउँ, तिम्रो छोरो कालो वर्णको भएर आएको छ, तर यो दिलको मात्रै कालो हो, यो रूपको मात्रै कालो हो। यशोदा यो हेर्दाखेरि कालो मात्रै हो, तर यसको मन कालो छैन। कृष्णको रूप चाहिँ कालो, तर मन चाहिँ साह्रै उज्यालो छ। सबै जसले एकचोटि यसलाई हेरे, किन कालो चिजलाई हामी त्यति मन पराउँदैनौँ नि, तर कृष्ण कालोलाई जसले देख्यो फेरि ऊ अन्यत्र लाग्ने। कंसलाई त त्यही कालोसँग प्रेम थियो।
त्यसो भएको हुनाले तिम्रो छोरो त्यो कालो होइन, सबैको उज्यालो हो मैया भनेर धेरै नामहरू राखिदिनु भयो। धेरै वर्णन नगरौँ। बहुनी सन्ति नामानि रूपाणि च सुतस्यते, जति पनि तिम्रा छोराले कामहरू गर्दै जानेछन् त्यति त्यति नामहरू बढ्दै जानेछन्। वसुदेवस्य अपत्य पुमान वासुदेवः, कुनै समयमा वसुदेवको छोरो भएको हुनाले यसको नाम वासुदेव हुन्छ है भनिदिनु भयो। यो समयमा भनिदिनु भएन, कुनै समयमा वसुदेवको छोरो पनि थियो, त्यसैले यसको नाम वासुदेव हुनेछ। जति जति कार्यहरू गर्दै गयो त्यति त्यति नाम दिँदै दिँदै जानु, हजारौँ नाम हुनेछन् यसका, हजारौँ कार्यहरू यसले गर्नेछन् मैया भनेर नाम राखिदिनु भयो। गुरुजी कुण्डली त हेर्नु हुँदैन थियो, यसको भविष्य कस्तो छ अलिकति हेर्दिन्न भने यशोदाले। होइन अहिले सानो छ, अहिले भविष्य फल वर्णन गरिदिनु हुँदैन भन्नुभयो। होइन होइन, ग्रहहरू के कस्तो ठाउँमा छ त्यो चाहिँ भनिदिन्न भन्दा गर्गाचार्यले भन्नुभयो, मैया तिम्रो छोराका बालक जन्मिँदाखेरि सबै नक्षत्रहरू ग्रहहरू आठैवटा ग्रहहरू उच्च स्थानमा छन्, कुनै पनि कमजोरी छैन, आठै ग्रह उच्च छन्, तर एउटा ग्रह खराब छ, एउटा मात्रै ग्रह कृष्णको कुण्डलीमा निचो छ। भोलि कुन ग्रह निचो छ भन्दा राहु निचो छ मैया भनेर भनिदिनु भयो। यशोदा त सर्लाक सुर्लुक्कै भइहाल्यो। ल अब राहुले त सक्ने पो रहेछ कि क्या हो जस्तो लाग्यो। गुरुजी कतिजना ब्राह्मण चाहिन्छ, रुद्री पढाउनु पर्छ कि कालसर्प योग गराउनु पर्छ? यो राहु निचो हुँदा मेरो छोरालाई केले धोका दिन्छ भनिदिनुहोस् न, ज्योतिष शास्त्रले के भनेको छ भनेर भन्दा गुरु गर्गाचार्यले मुस्कुराउँदै भन्नुभयो, मैया डराउनु पर्दैन, हडबडाउनु पर्दैन। किन गुरुजी भनेर भनेको ज्योतिष शास्त्रले भन्छ सातौं घरमा राहु जसको निचो भएर बसेका छन् भने उसका धेरै स्त्रीहरू हुन्छन्। भक्तवत्सल भगवानको उसलाई धेरै स्त्री जातिहरूले प्रेम गर्छन्, स्त्रीको प्यारो हुनेछ भनेर भन्ने बित्तिकै त यशोदा त खुसी भइहाल्यो नि। राहुले के के न गर्छ भनेको थियो, राहु सातौं घरमा गएर निचो भयो भने त स्त्री जातिहरूको अत्यधिक ममता हुन्छ, धेरै ख्याल गर्छन् भन्दा त यशोदाले भने त्यसो भए मेरो छोरोले बिहे छिट्टै गर्छ क्या र होइन भनेर भन्दा त्यो त कुरै नगर यशोदा भनेर भनिदिनु भयो। खुसी लाग्यो अरे, कुन आमालाई खुसी नलाग्ला, मेरा छोरालाई स्त्रीहरूको प्यारो हुन्छन्, ममता गर्छन् भनेर त्यो बाल्य अवस्थाको प्रेम न हो। यशोदा गदगद भइन्, राधे राधे गाउँदै गुरु गर्गाचार्यजी नामकरण गरिदिएर अनि नामकरण गरेर बच्चाको नामकरण राखेर आज फर्केर अब मथुरातर्फ जानुभयो। अब घुटुमन घुटुमन हिँड्न थाल्नुभयो भगवान, होइन बाललीला गरेर अलिअलि तोते बोली बोल्न थाल्नुभयो। कालेन अल्पेन राजर्षि रामकृष्ण स गोकुलै, कहिले दिवारमा गएर लड्किने, कहिले कहाँ गएर अड्किने, कहिले कहाँ गएर अप्ठ्यारो परिस्थितिमा कहिले कहिले काहीँको गाईको गोबरहरू दल्ने, यस्तो यस्तो कार्य। जति यशोदाले राम्रो बनाउन चाह्यो त्यति छिटो नि गएर भगवान गाईको गोबर गएर दलिहाल्नुहुन्थ्यो। यशोदाले बहुत गाली गर्थिन्, यो बच्चालाई त राम्रो पनि बनाउनु हुँदैन, किन भनेर भन्दा यसले गएर गोबर दलिहाल्छ, हिलो मैलो भइहाल्छ। अनि एकचोटि त कन्हैयालाई पकडेर भनेछिन्, कन्हैया ए बाबु तिमी पूर्व जन्ममा सुँगुर थियौ कि क्या हो भनेपछि भगवान मुसु मुसु हाँस्नु भएको छ, होइन मैले वराह अवतार लिएको यिनले कहिले थाहा पाइन् भन्नुभएको छ। मैले त्यो सुँगुरको अवतार लिएको थिएँ, यी आमाले कहिले थाहा पाइन्। तमसु करोसि गत जन्मसि पूतनारे इत्युक्त सस्मति मुखो बतुनो मुरारे। भगवान पनि मुसु मुसु हाँस्नु भयो, यी आमालाई सबै कुराहरू थाहा छ, म पूर्वजन्ममा सुँगुरै त थिएँ। तमसु करोसि। त भगवानले यसरी लीलाहरू गर्दै गर्दै अगाडि बढ्नुभयो। अब अलिअलि तोते बोली बोल्न थाल्नुभयो। गोपिनीहरूको मनमा चाहना थियो कन्हैया हाम्रा घरमा आइदिए हुन्थ्यो भनेर। भगवानको त्यो रूपलाई देखेर कृष्ण हाम्रा घरमा आइदिए हुन्थ्यो, हामी दही दिने थियौँ, कृष्ण हाम्रा घरमा आइदिए हुन्थ्यो, हामी मखन दिने थियौँ, कृष्ण हाम्रा घरमा आइदिए हुन्थ्यो, हामी बाँसुरी दिने थियौँ। बस यही भावना थियो। र प्रत्येक गोपिनीहरूको घरमा मेरो गोविन्दले जानको लागि रुचाउँदै हुनुहुन्छ। सबैका घरमा जानुभयो, भगवानले उनीहरूका इच्छालाई परिपूर्ण गरिदिनु भयो। दही चोर्दै हन्डी फोर्दै त्यो लीला देखेर कौतूहल हुन्थ्यो। एक दिन मात्रै पनि कुनै गोपिनीको घरमा भगवान जानु भएन भने पोल सुनाउन आउँथे यशोदा। तर त्यो गोपिनीका उल्लाहना त केवल बहाना है अरे। त्यो पोल सुनाउन आउँथे, पोल सुनाउँदाखेरि यशोदाले कन्हैयालाई बाहिर निकाल्थिन्। गोपिनीहरूले देख्दै कृष्णलाई देखेर ढुक्क हुन्थे, आज त कृष्णको दर्शन गर्न पाइयो भनेर फेरि घरमा गएर आनन्दित हुन्थे। प्रभुको दर्शन होस् यो आँखाले, दही चोर्ने बहानामा भए पनि, हन्डी फोर्ने बहाना भए पनि कृष्ण हाम्रो घरमा आइदिनुहोस् भन्ने भावना थियो। र एउटा कुरो याद गर्नुहोला, कृष्णलाई चोर भन्छौँ नि, तर चोर भए पनि कसैको घरको ताला चोरेको होइन। ब्रजे वसन्तम नवनीत चौरम, नौनी चोर्नु भएको छ भगवानले, भगवानले मखन चोर्नु भएको छ। किन? लोभ हो, लोभलाई चोर्नु भएको। सबै बेच्न लान्थे नि, किन भनेर भन्दा आफूले खाएर ओग्रेको मात्रै, त्यो बचेको मात्रै आफ्नो, नखाई नखाइकन बचाएर राखेको आफ्नो होइन।
कतिजना हामी लोभ गर्छौँ, खान मान्दैनौँ, छ भने खानु, भोलि प्याट्ट भइयो भने के गर्नु हो कि होइन भन्नुहोस्। शरीरले दिन्छ अनि खाँदा पनि राम्रो हुन्छ भने खानु, नखाई नखाइकन जोडेर के गर्नु, खाएर उग्रेको मात्रै आफ्नो हो, खाएर बचेको मात्रै आफ्नो हो। तर शरीरलाई स्वास्थ्यकारक चिजहरू खाएर बचेको मात्रै आफ्नो हुन्छ। त नन्द बाबा यशोदाको घरमा भगवान यसरी विराजित हुँदाखेरि गोपिनीहरूले देख्थे र आफूले आफूलाई आनन्दित तुल्याउँथे। कृष्णजीको यो रूपलाई, कृष्णजीको यो स्वरूपलाई देखेर भगवानले एउटा मण्डली नै गठन गर्नुभयो भनेर बाललीलामा जति भजन कहीँ पनि छैन, त्यति धेरै छन् कृष्णका बाललीलाहरू, त्यति धेरै छ बाललीलाको भजनहरू। त्यसैले बाललीला पनि छोटो समयमा गाएर सकिन्न। यति हो, दुई श्लोकमा यहाँ बाललीलाको महिमा सुखदेव स्वामीले राजा परीक्षितलाई गर्नुभएको छ। वत्सान मुञ्चन क्वचित समय क्रोश संजात हास भनेर। गाई दुहुनुभन्दा अगाडि नै बाछो खोल्दैन हुन्थ्यो, उनीहरू सिकायत गर्न जाँदा दुध बेला नभई बाछो भुकायो, यशोदा तिम्रो छोरोले दिक्क लगायो, दिक्क लगायो यशोदा तिम्रो छोराले। बडा मार्मिक छन् भजनहरू बाललीलामा, होइन? हाम्रो घरमा आऊ है कन्हैया सुनेकै हो, नाचेकै हो तपाईँहरू यो भजनमा पनि। दही नौनी मखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन, यी धेरै भावहरू छन् बाललीलाका भजनहरू अत्यधिक धेरै छन्। त्यसैले अब यहाँनिर के वर्णन गर्नुहुन्छ भने सबैलाई आज गठन गर्नुभयो, एउटा मण्डली विचार गर्नुभयो, सबैले आज आफ्नो घरमा चोरी गर्नुपर्छ भनेर भगवानले पनि सुरु गर्नुभयो। चोरी गर्नेले पहिले आफ्नै घरबाट चोरी गर्नु राम्रो। र भगवान आज आफ्नो घरमा गएको बेलामा अँध्यारो कोठामा सबै सुतिराखेको बेलामा दही खानको लागि भनेर भित्र प्रवेश गर्नुभयो। अँध्यारोमा जानुभएको थियो, माथि भाँडा राख्ने रहेछ। दही यसरी उगाएर खाँदाखेरि टाउकोले ठोकिएछ भाँडा राख्नेमा, गङ्ग्रङ्ग गएर ठोकिँदाखेरि सानो त्यो भाँडा राख्ने एउटा थाली गन्द्रङ्ग गर्दै तल झऱ्यो। यशोदाले थाहा पाइन्, कन्हैया आवाज लगाइन्, ए कन्हैया। ला आमाले यो भगवान्ले भन्नुभयो मैले उठेको थाहा पाइन् कि क्या हो? हजुर कहाँ पसेको तिमी हो राति राति नसुतिकन कहाँ गएको भन्दा आमा एकछिनमा यहाँ बिरालो हिँड्दै रहेछ। बिरालो हिँड्दैछ, कहाँ हिँड्दैछ बिरालो भन्दा यहाँ हो भान्सा कोठामा सबै दही खाइदिन्छ कि जस्तो लाग्यो मलाई त। हो र बत्ती बाल्न त कन्हैया। भगवान्ले बत्ती बाल्नुभयो, यशोदा दौडिँदै आए, कहाँ थियो कन्हैया बिरालो भनेर भनेको यताबाट उतातिर भागेर गयो भन्नुभयो। त्यतिखेर त भगवान्ले दही सोरेर खाइसक्नु भएको रहेछ, हातमा लागेको रहेछ। यशोदाले बत्ती बाले पछाडिदेखि ए मैले थाहा पाएँ कन्हैया, मैले थाहा पाएँ। के थाहा पाउनुभयो आमा? बिरालो त होइन रहेछ, तिमीले दही चोरेर खाएको रहेछ। नै त आमा मैले कहाँ खाएको छु, खाएकै छुइनँ नि भनेर भन्दा अँ तिमीले दही चोरेर खाएको रहेछौ, कसरी थाहा भयो तपाईँलाई भनेर भन्नुभयो। तिम्रो हातमा लागिराखेको छ भनेर भन्नुभयो। अँध्यारोमा पुसपास पारेको थियो, यतातिर त लागिराखेको रहेछ। ला आमाले त थाहा पाइ पो हालेछ। आमा मैले खाएको होइन त, कहाँबाट लाग्यो त हातमा भन त कन्हैया भनेर भनेको। सुन्नु न, त्यो बिरालाले कि माथिबाट थाल झारेछ, त्यो ठेकीको बिर्कोमा आएर ट्वाक्क लाग्यो, त्यो ठेकीको बिर्को उछिटेर मेरो गोडामा आइपुग्यो। मैले भने यो बिरालाले दही खान्छ होला भनेर ठेकीको बिर्को लगाइदिन खोजेको थिएँ, हात झम्मै गएर गाडिएछ, त्यही भएर यहाँ दलिएको खाएको चाहिँ होइन भन्नु। ए भनेपछि ठेकीको बिर्को तिमीले लगाइदिएको हो भन्दा अनि होइन त आमा, त्यो बिरालाले दही मुख लगाइदियो भने त। ए ठेकीको बिर्को लगाइदिएछौ, राम्रै काम गर्यौ, त्यसो भए त ठिक छ भनेर भने भगवान्ले भन्नुभयो आमाले थाहा पाउनु भएन, चोरी गरेको मैले कार्य सफल भयो भनेर भन्नुभयो। अब एकछिन पछाडि यशोदाले मुखमा हेरेको त ओठमा पनि पो दही लागिराखेको रहेछ। ओहो कन्हैया यहाँ आऊ भन्नुभयो हाँसी हाँसिकन। के भयो आमा? बाल सानो सानो आफ्नो बच्चाले यस्ता लीलाहरू गर्दा कति आउँछ आमाहरूलाई कति आनन्द आउँछ। यहाँ त साक्षात पूर्ण ब्रह्म परमात्माले नै यो लीला गर्दै हुनुहुन्छ। यहाँ आऊ कन्हैया, हातमा त दहीको ठेकीको बिर्को लाउँदाखेरि लागेछ, मुखमा चाहिँ कहाँबाट उछिट्यो त भन्दा अरे आमा मुखमा पनि लागेको छ र भनेर भन्नुभयो। लागेको छ कन्हैया, आज तिमीले दही चोरेकै हुनुपर्छ भन्दा होइन हौ आमा होइन, दही चोरेकै छैन। ओठमा कहाँबाट लाग्यो त भन्दा सुन्नु न म भन्दैछु त भन्दा लु भन कन्हैया कहाँबाट लाग्यो। भगवान्ले भन्नुभयो आमा त्यो ठेकीको बिर्को लगाइदिँदै हुँदा मेरो हात गाडियो नि भन्दा थाहा पाइसकेँ मैले। अनि के भयो? त्यो ठेकीको बिर्को लगाएर हात बाहिर निकालेको मात्रै थिएँ, एउटा ठुलो झिँगो आएर मेरो ओठमा आएर बसेछ, कस्तो चिलाएको चिलाइ गर्यो, यसो धपाउँ भनेर त्यो झिँगो धपाउन खोजेको, यहाँ गएर फ्याट्टा दही दलिएको हो, खाएको चाहिँ होइन। पास भगवान कृष्ण। अब माखन चोर भगवानको अब पास यति भन्ने बित्तिकै ए त्यो झिँगो धपाउने हुँदा डल्लेको भन्दा हो आमा हो, ल त्यसो भए त ठिक छ। कृष्णले दही चोरे लाग्यो ओठैमा। एउटा काठे भाकाको भजन छ, काठमाडौँतिर चल्ने भजन हो, सुनेको भजन हो, आनन्दले बडा। यो बाललीलामा यही भजनले सबै समेट्छ। कृष्णजीको कस्तो चुलबुले बानी छ होइन, दही चोरेर कहिले कहिले ठेकामा पानी छ, सारा समेटेको भजन छ। आउनुहोस् यो भजनमा आनन्द लिनु होला। कृष्णजीको चुलबुले बानी।
गोपीलाई पर्यो रे हैरानी
प्यारो भजन हो।
कृष्णले
ताली बजाउनु।
कृष्णले
भगवान पूर्ण ब्रह्म परमात्माले गरेको यो लीला हो। हामीलाई आश्चर्य लाग्छ, किन भन्दा यो लीला भनेको जगतमा आएर जगदीश्वरले गरेको लीला हो। तपाईहरुलाई थाहा नै छ, हामीले थाहा नै छ, बुझिरहेका छौँ। भगवानलाई पनि त वैकुण्ठमा बस्दा बस्दा दिगदार लाग्छ। भक्तहरूको पनि इच्छा हुन्छ भगवानलाई वैकुण्ठमा बस्ने मात्रै होइन, प्रत्येक युग युगमा भगवानको अवतारको दर्शन गर्न पाइयो भने, प्रत्येक युग युगमा भगवानसँग हाँस्न पाइयो। कोही छोरा बनेर आइदिनुहोस्, कोही छोरी बनेर आइदिनुहोस् भन्छन् भगवानलाई। कोही मेरो घरमा जस्तो भावना छ प्रभुले त्यही भावना दिएर लिएर अवतार धारण गर्नुहुन्छ। त्यसैले यशोदा र नन्द बाबा परम भाग्यमानी। आज गोप गोपिनीहरू सबै भाग्यमानी छन्, किन भन्दा पूर्ण ब्रह्म परमात्मालाई आज बालक बनाएर, साथी बनाएर, सहयोगी बनाएर साथ लिन पाएका छन्। यन्मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम, सनातन पूर्ण ब्रह्म परमात्मा भगवान नै आएर यिनीहरूको आँगनीमा हुनुहुन्छ। कति भाग्यमानी हुन् यिनीहरू। जुन शोभा, जुन सौभाग्य ब्रह्मादि गरेका देवताहरूले पनि प्राप्त गर्दैन। ठुला ठुला ऋषिमुनिहरू पनि तडपिन्छन्, वेदहरू पनि नेति नेति भनिरहन्छन्, सकिनौँ है हामीले, सकिनौँ भन्छन्। यस्ता पनि प्रभुको आज कुनै परेन, कुनै योग परेन, कुनै ध्यान परेन, कुनै तपस्या परेन, बास बास भगवानसँग सँगसँगै साथी बनेर हिँड्न पाए। परम भाग्यमानी हुने यिनीहरू। अब यहाँनिर अगाडि हुँदाहुँदै भगवान कृष्णले एकचोटि माटो पनि खानुभएको लीला छ। कृष्णो मृदम भक्षितवान इति मात्रे निवेदयेत्। दही चोर्ने, माखन चोर्ने यो आदत हुँदाहुँदै आज माटो खाएको खबर आएर यशोदालाई अलिकति पिर पर्यो। अदान्तात्मन शब्द प्रयोग गरिन्। अदान्तात्मन भनेको चटोरे, चाट्न नपाएको। आज तिमीले हुँदाहुँदै दही मखन खाँदा खाँदै आज माटो पनि खायौ। कस्मान् मृदं कस्मान् मृदमदान्तात्मन् भवान् भक्षितवान् रह वदन्ति तावकायेते कुमारास्ते ग्रजोप्रिय। अग्रजः, अरूले भनेको भए त म मान्दिनँ थिएँ कन्हैया, तिमीले आज माटो चोर्यौ। तिम्रा साथीहरूले भनेको भए मान्दिनँ थिएँ। अग्रज बलरामले भनिरहेका छन्, तिम्रो अग्रज भाइ बलरामले भनेको छ, मैया आज कन्हैयाले माटो खायो भनेर। माटो खानुको कारण के र माटो किन खायो? त्यसैले ब्रजको माटोको धेरै ठुलो महत्व छ। वृन्दावनको जुन ब्रज 84 कोष हुन्छ त्यहाँ परिक्रमा पनि लाग्ने गर्दछ। त्यो माटोको महिमा अनन्य छ प्यारा भक्तजनहरू। अहिले म त्यतातिर लिएर जान्नु र तिमीले आज माटो खायो भन्दा न आमा, कृष्णले भन्नुभयो मैले माटो खाएकै छैन। श्री कृष्ण वाच नाहं भक्षितवानम्ब सर्वे मिथ्या विशंसिनः यदि सत्य गिरस्तर्हि समक्षं पश्य मे मुखम। आमा नाहं, मैले माटो खाएकै छैन, सबैले झुट बोलिरहेका छन्, तिम्रो दाइले झुट बोल्छन्, आमा झुट बोलेको हो, नभए हेर्नुहोस् यहाँ आएर समक्षम पश्य मे मुखम, मेरो मुखमा आएर हेर्नुहोस्, मैले माटो खाएको छु भने त भर्खरकै कुरो हो, मुखमै माटो हुनुपर्ने है, आएर मेरो मुखमा हेरिदिनुहोस् भन्दा कन्हैया लु आ गर, म हेर्छु भन्दा लु हेर्नुहोस्। कान पकडिरहेकै थिइन्। भगवान्लाई एक मनले लागु अरे ग्वालिनीलाई के थाहा म के हुँ भनेर आज मेरो आफ्नो स्वरूपको परिचय गराइदिनु पर्यो, म को हुँ यिनलाई जानकारी गराइदिनु पर्यो। आँगर कन्हैया, कान पकडिरहेकै थिइन्, लु आँगर भनेर भन्दा भगवान कृष्णले पनि आ गरिदिनु भयो। यशोदाले कहाँ माटो खाएको छ कि छैन भनेर यसो हेर्दा त त्यहाँ त मुखमा माटो देखिएन अरे, मुखमा के देखियो? पुरै ब्रह्माण्ड देखियो। कस्तो कस्तो? सा तत्र ददृशे विश्वम जगस्नाथो चखम दिशः। सातवटा द्वीप कृष्णको मुखमा, खगोल भूगोल सबै कृष्णकै मुखमा, अनि आकाशका सूर्यगणहरू, ज्योतिगणहरू, चन्द्रगणहरू सबै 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 श्री कृष्णको मुखमा, ब्रजमण्डल पनि कृष्णको मुखमा, ब्रजमण्डलमा नन्द भवन पनि कृष्णकै मुखमा, नन्द भवनमा एउटा मैया यशोदा कृष्णको कान पकडेर उभिरहेको पनि यशोदाले भित्रै देखिछन्। ल हेर्नुहोस्, आफूले जो बाहिर गरिरहेको छ नि दृश्य, त्यो दृश्य त एउटा यशोदा र अर्कै कृष्ण कन्हैया कृष्णकै मुखभित्र त्यो दृश्य देखेर देख्दाखेरि त यशोदा त थरर भइन्, हतरमतर कान पकड्न छोडेर गोडा लम्बासार परेर ढोग्न थालिन् कि स्वप्न किम स्वप्न एतत् उत देव माया किम वा मदीयो बत बुद्धि मोह। होइन, मैले सपना देखेको हो कि मेरो बुद्धि विपरीत भएको हो कि किन मैले आज यो दृश्य देखिरहेको छु? कन्हैयाको मुखारविन्दमा विश्व ब्रह्माण्डको दर्शन देखेँ। यो मेरो छोरोलाई मैले कतिचोटि कान पकडेँ, कतिचोटि जुठो खाएँ, साक्षात पूर्ण ब्रह्म परमात्मा रहेछ, मलाई माफ गरिदेऊ कन्हैया, मलाई माफ गरिदेऊ भनेर तुरुन्त हात पकडेर लम्बासार पर्न आँटेको थिइन्। आमा के भयो भन्दा तिमी भगवान हो कृष्ण, तिमी पूर्ण ब्रह्म परमात्मा हो। लौ हेर हौ आमा, हेर्नुहोस् न, भगवान्ले अघि नै वैष्णवी मायाले ब्रह्माण्डको दर्शन गराइदिनु भयो, अब हटाइसक्नुभयो, फेरि प्यारो शब्दमा बोल्नुभयो, आमा हो तपाईँ पनि के कुरो गर्नुभएको, म भगवान हो, तपाईँको छोरो होइन, कस्तो भोक लागिसक्यो, खानेकुरो छिटो दिनु न मलाई। ल हेर्नु, अब त्यो मागेको देख्दाखेरि भगवान होइन जस्तो लाग्छ, तर कृष्णको मुखमा ब्रह्माण्ड देख्दाखेरि यशोदालाई त लाग्यो, आमा किन तपाईँले मलाई भगवान मान्नुभयो? कन्हैया तिम्रो मुखमा अहिले मैले ब्रह्माण्ड देखेँ, के देखिनँ तिम्रो मुखमा? सारा देवी देवताहरू देखेँ, सारा लोक पर्वतहरू देखेँ, तिमी भगवान हो। ए आमा झुकिनु भयो, कहिले कहिले त त्यो आँखामा तिरिमिरी भएर पनि त्यस्तो हुन्छ। होइन कन्हैया होइन। ए लु फेरि गर्नु, कहिले कहिले त झोकिन्छ, सपना होला, आँखाकोले देखेको कुराहरू सबै सत्य हुँदैनन्, फेरि एकचोटि हेर्नु नि त नि, लु त आँ गर त, अब डर लागेछ अलिअलि, लु आँ गर्छु, अब हात पकडिनन्, अनि कान पकडिनन्, लु आँ गरेर त कन्हैया एकचोटि भन्नुभयो, वैष्णवी व्यतनुन माया, वैष्णवी मायालाई जाऊ है, अब पर्दैन भन्नुभएको थियो। यशोदाले फेरि आँ गर्न लगाइन्, भगवान्ले आँ गरिदिनु भयो। आँ गरे पछाडि यशोदाले हेरेकिन्, अब हेर्दा त ब्रह्माण्ड देखेन, एउटा जिब्रो मात्रै पो पल्टिराखेको रहेछ। आमा अझै आँ गरिदिनु भयो, आमा छिटो हेर्नु न तल जिब्रो उचाले उचाले देख्नुभयो केही ब्रह्माण्ड भन्दा छैन हौ, छैन कन्हैया, ती मैले भनेको होइन, तपाईँ झुक्किनुभयो भनेर। होइन कन्हैया मलाई बुढेसकालले छोएछ क्या, अघि त मैले त सपना पो देखेको छु, ती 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 भगवान् भन्दै गोडा ढोग्न आउनुहुन्छ, मलाई भोक लाग्यो खानेकुरा चाहियो। ल हेर्नुहोस् कन्हैयाले अब कौन कहता है भगवान खाते नहीं, मैं यशोदा की तरह तुम खिलाते नहीं। भगवान्ले हाम्रो पुरी प्रसाद खाइदिनुहुन्न, यशोदाको जस्तै भावना हुनुपर्दो रहेछ। भगवानलाई त भगवानले अभिमान खानुहुन्छ, हामी भगवानलाई भोग लगाउँछौँ नि, पुरी एउटा पनि हजारवटा पुरी लाउनुहोस् खाँदैनन्, त्यहाँबाट अभिमान चाहिँ भगवानले निकालिदिनुहुन्छ, प्रसाद बनाएर पठाइदिनुहुन्छ, अब खाऊ अब खाऊ। यो फल मानिलिउँ, यो भगवानलाई चढाए पछाडि फल हुन्छ। यो सुन्तला कसैले किनेर लिएर आउनुभयो, अघि आउँदा व्यापारबाटै लिएर आउनुभयो, पसलबाट कसले लिएर आउनुभयो, जसले लिएर आए पनि त्यो फल अघि किनेर लिएर आउँदा तपाईँहरूले 1 केजी 2 केजी जति लिएर आउनुभयो, यो फल तपाईँले चढाउनको लागि भनेर यहाँ लिएर आउनुभयो। त यो फल चढाउनको लागि यहाँ लिएर आए पछाडि तपाईँले के गर्नुभयो, श्रद्धाले किनेर लिएर आउनुभयो। अहिलेसम्म यो फल थियो, अब यहाँ ल्याएर चढाउनुभयो, भरे 3 बजे आरती भए पछाडि हामी बाँड्छौँ, यो प्रसादको रूपमा हजुरहरूले ढोगेर लिनुहुन्छ। ओहो मैले प्रसाद पाएँ भन्नुहुन्छ, फल पाएँ भन्नुहुन्न नि, हो किन भन्नुहोस् त? यो फल भयो, अब ढोगेर आहा गदगद हुन्छौँ हामी, घरमा सबैले बाँडेर खान्छौँ भनेर ढोगेको ढोगै गर्नुहुन्छ। अघि यो सुन्तला किन्ने बेलामा ढोगेर कसैले किन्यो कि यो सुन्तला ढोगेर किनेर त झोलामा हाल्नु भएन नि? त्यतिखेर त्यो सुन्तला किन्ने बेलामा ढोगेर हालेको भए के भन्थ्यो व्यापारीले, यसको खुस्केको रहेछ भन्थ्यो, हो कि होइन भन्नुहोस् त? यो दुनियाँका चिजहरू जति छन् भगवानको चरणमा ल्याएर चढाइसके पछाडि प्रसाद हुन्छन् प्यारा भक्तजन। दुनियाँमा यी वृक्षहरूमा फलेका फलहरू भगवानको चरणमा ल्याएर चढाउँदा प्रसाद हुन्छन् भने हामी मानव देह दुनियाँमा जे जे गरौँ, प्रभु म तपाईँको हुँ भनेर आत्मसमर्पण गरिदियो, शरणागत भइयो भने कसरी भगवानले हामीलाई आफ्नो मान्नुहुन्न र? एकचोटि राधे राधे भनिदिनु सबैले। यो त्यसैले भगवानको हुने कोसिस गर्नुपर्छ। दुनियाँका फलहरू त भगवानका हुँदा रहेछन्, प्रसाद हुँदा रहेछन्। हामी पनि त गोविन्दका अंश हौँ, हामी पनि भगवान ईश्वरका अंश हौँ, हामी पनि प्रभुकै हौँ न त, हामी भगवानकै हौँ, यसमा कुनै शङ्का छैन। हामीलाई यो शक्ति दुनियाँ कहाँबाट आइरहेको छ, हामीलाई सारा कसले दिइरहेको छ? परमात्माबाट परम निगाह भइरहेको। त्यसो भएको हुनाले यहाँनिर पूर्ण ब्रह्म परमात्माका चरण कमलमा यो फल समर्पण गर्ने कुरो हो। त्यसैले अब मैले यहाँ भन्न खोजेको के हो भने यशोदाले अब देखिन् भगवानले भोक लाग्यो मलाई खानेकुरा चाहियो भन्नुभयो, हेर्नुहोस् लीला। त्यसैले कृष्णले दुई, भगवान रामका पनि 16वटा कला हुन्, कृष्णका पनि 16वटा कला हुन्। कतिले 15औं कला भन्नुहुन्छ, रामसँग पनि 16 कला थियो, तर एउटा कुरा एउटा लुकाउनु भयो उहाँले, के त भनेर भन्दा म भगवान हुँ भनेर भन्नुभयो। कृष्णले म भगवान हुँ हैन, जन्मिने बित्तिकै वसुदेव देवकीलाई ब्रह्मयन्तौ हैन, ब्रह्म भावले मलाई चिन्तन गर्नु, पुत्र भावले मलाई स्नेह गर्नुभयो, तर रामले म भगवान हुँ भनेर कहीँ पनि भन्नुभएको छैन। त्यसैले रामले जे गर्नुभयो त्यो हामी गर्न सक्छौँ।
कृष्णले जे भन्नुभयो त्यो हामी गर्न सक्छौँ, तर उल्टो भइरहेको छ। रामले जे गर्नुभयो त्यो हामीले गर्न छोड्यौँ, कृष्णले जे गरेको त्यसलाई आधार बनाएर गरिरहेका छौँ। यो गलत। कृष्णले भनेको गर्ने, रामले गरेको गर्ने, अनि हाम्रो जीवन धन्यमय हुन्छ। भक्तवत्सल भगवानको यति हो। त्यसैले ऐश्वर्य लीलामा भगवानले गोवर्धन पर्वत उठाउनु भयो, पुतनालाई वध गरिदिनु भयो। माधुर्य लीलामा गोपिनीहरूको घरमा गएर मक्खन चोर्ने, दही चोर्ने, यशोदालाई हँसाउने काम गर्नुभयो। ऐश्वर्य लीला गोविन्दको, कृष्णको र एउटा माधुर्य लीला, यिनै लीलाहरू छन्। अब बडा गजबको कुरो छ यहाँ। आमा भोक लाग्यो, आमालाई कति खुसी लाग्छ होला छोराछोरीले भोक लाग्यो भनेर भन्दा। साना साना नानीहरूले के खाने त कन्हैया? आमा आज मैले भनेको चिज ल्याइदिनुहुन्छ भन्दा, कन्हैया तिमीले भनेको चिज पुर्याउन सक्दिनँ, म आमा हो तिम्रो। कन्हैया धुरीमा आगो लगाइयो भने त कहाँ बस्नु मिल्दैन कन्हैया धुरीमा आगो लाउन। आमा त्यसो भए पुसको महिना रहेछ क्यार, भगवान थोर थोर काम्न थाल्नुभयो। के भन्ने, के भयो कन्हैया भन्दा जाडो भयो आमा। सिरक ल्याइदेऊ भन्दा नै नै, ब्ल्याङ्केट ल्याइदेऊ त कन्हैया, नै नै म ओढ्दिनँ। अनि के गर्नु त भन्दा साँच्चै भनेको मान्नुहुन्छ, मलाई जाडो भगाउने एउटा उपाय छ। के छ कन्हैया? लु भने जे भन्नुपर्छ। आगो बाल्नु भन्दा भन्दा आगो बाल्नु पर्दैन, के गर्नु त भनेर भन्दा पोखरीको नजिकै लिएर जानुभएछ। यो पोखरीमा आगो लगाइदिनु म ताप्छु भन्नुहुँदो रहेछ। होइन पोखरीमा आगो लाग्दैन, नै नै आमा मलाई त पोखरीमै आगो लगाइदिनु, यही आगो ताप्छु। ए बाल गोपाल
नाना
थरी भन्छन् पानीमा आगो लगाइदेऊ ताप्छु। बालगोपाल भगवानको साँच्चै आनन्दमय लीला छ। सुन्नुभयो राजा परीक्षित, शुकदेव स्वामीले राजा परीक्षितलाई गङ्गा नदीको तटमा सुखतालमा यही कथा विस्तार गर्दै आउनुभएको यही कथा शौनकादि ऋषिहरूलाई सुतजी महाराजले नैमिषारण्य गरेको पावन क्षेत्रमा सुनाउँदै आउनुभएको यही कथालाई आज हामीले यस क्षेत्रमा बसेर अवगाहन गरिरहेको। अगाडि भन्नुहुन्छ मेरा प्रभुका लीलाहरू अनन्य छन्। अब एकचोटि भगवानले दधिमन्थन लीलामा सबैभन्दा ठुलो हन्डी फोरिदिनु भयो। यशोदालाई रिस उठ्यो। एकदा गृहदासीसु यशोदानन्द गेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं। अनि लठी लिएर खेदाउँदै खेदाउँदै गए नि, अल्लामा थियो कसम प्रसङ्ग। अनि लठी लिएर खेदाउँदै जाँदा भगवान भागिदिनु भयो। भगवानहरूले पनि हेरे हेर दुनियाँमा कसैले खेदाउन सक्दैन, यशोदा भेट्छु कि भनेर खेदाइरहेकी छिन्। कति परम भाग्यमानी छिन् यशोदा। पूर्ण ब्रह्म परमात्मालाई कसैले भेट्न सक्दैन, भेट्छु कि भनेर दौडिरहेकी छिन्। जो बाहिर पनि छैन भित्र पनि छैन, उनीको अधीनमा हुनुहुन्छ भगवान। न चान्तर न बहिर्यस्य न पूर्वं नापि चापरं पूर्वापरं बहिस्तान्तर जगत हो यो जगत चय। सारा जगतलाई जसले अधीनमा राखेको छ, एकचोटि सास फेर्दाखेरि जसबाट चार वेदहरू प्राकट्य हुन्छन्, यस्ता भगवानलाई पनि उसले आफ्नो अधीनमा राखेकी छिन् यशोदाले। यिनको भाग्यको भोलि भोलि प्रशंसा गर्नुभयो। यो कथालाई यहीँ प्रणाम गर्दै अनि दाम्लोमा लगेर ओखलमा लगेर बाँधिदिनु। ठुलो हन्डी त्यो फोरिदिएको हुनाले भगवानको एउटा नाम दामोदर पनि भयो। ओखलमा लगेर बाँधे। त्यही ओखल लिएर मेरो गोविन्द जानुभयो कि अनि एउटा यमलार्जुनको वृक्ष थियो। यमलार्जुन भनेको तल फेद एउटै थियो, माथि दुईटा हाँगा थियो। कुनै कुनै वृक्षहरू त्यस्ता हुन्छन्, फारिएका हुन्छन् नि, याद गर्नु होला है। हो, त्यो यमलार्जुनको वृक्षमा भगवान जानुभयो ओखललाई लडाउँदै। फुत्त माथि हाम फाल्नुभयो त्यो काखमा, फुत्त तल हाम फाल्नुभयो, तल डोरीले बेर्नुभयो। दुई तिन फन्का वरिपरि त्यो रुखलाई घुमाउनु भयो। अनि अलिक पूर्वतिर जानुभयो भगवान कृष्ण। पूर्वतिर गएर यसरी भगवानले त्यो डोरीले पूर्वतिर गएर यसरी तानेको, पूर्वतिर भगवानले त्यो डोरीले त्यो रुखलाई तानेको अचम्म भयो। के थाहा छ, लड्नुपर्ने पूर्वतिर पश्चिमतिर लड्यो। यो हो भगवान। जतातिर मेरो कृष्णले तान्नुभयो त्यतातिर यो रुख लडेन। तान्दै हुनुहुन्छ भगवानले पूर्वतिर, रुख लड्यो पश्चिमतिर। यही त हो कृष्णको लीला। धरामले त्यो रुख हेर्दा हेर्दै भगवानले खित्ता खित्तै खित्ता खित्तै तान्दा तान्दै एकचोटि तान्ने बित्तिकै ठुलो रुख झराकले झरा लिएर आयो। त्यो रुख लडिसक्ने बित्तिकै आज हाहाकार भयो। अरे के भयो के भयो? यशोदाले भनिन् खोइ मेरो कन्हैया, जहाँ ओखलमा लगेर बाँधेको थियो त्यहाँ त कन्हैया हुनुहुन्न। दौडिँदै गइन् यशोदा, गोपग्वालहरू दौडिँदै गए। के भयो भन्दा त त्यो वृक्ष लडेको देख्दा सबैले मुटु छाम्न थाले, हे राम के भएको होला यो? अरे बारे जतातिर कृष्ण थिए त्यतातिर यो रुख लडेको भए त कृष्णलाई त आज यसले थिचेर अचार बनाउँथ्यो होला, भेटिँदैन थियो होला भनेर सबैले भगवानलाई धन्यवाद दिएछन्। के थाहा छ प्रभुको लीला कसैलाई पनि थाहा छैन। कृष्णतिरै यो पूर्वैतिर रुख लडेको भए जहाँ कृष्ण थिए कृष्णलाई के होला भनेर सबैको होस आज यहाँ रह्यो। किन भनेर भन्दा सम्हाल्नै सकेनन्। बल्ल बल्ल होस आयो, यशोदाले उठाइन् भगवानलाई। तर त्यहाँबाट यहाँ भनिएको छ दुईटा महापुरुषहरू प्राकट्य भए त्यो वृक्षमा। उनीहरू आउनुभन्दा अगाडिकै घटना हो, ब्रजवासीहरू आउनुभन्दा अगाडि नै दुईटा महापुरुषहरू भएर प्राकट्य भएर भगवानलाई स्तुति गरिसकेका थिए। यिनीहरूले वाणीं गुणानुकथने श्रवणौ कथायां हस्तौ छु कर्म सुमनस्तव पादयोर्नः स्मृत्यां स्थिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनूना बोली कीर्तनमार कान हरिका लीला कथा सुन्नमा लागुन हात सुकर्म गर्न अनि मन श्रीरामको पाउमा। मेरो माथ झुकोस् निवास प्रभुको यो विश्वको सामुमा, आँखा दर्शन गरुनुस् सन्त गुरुको श्री कृष्णको रूपमा। बडा सुन्दर भावना, वाणीं गुणानुकथने श्रवणौ कथाया। धेरै मार्मिक धेरै दिव्य स्तुति गर्नुभयो र यति गरे पछाडि भगवानले को भगवान को हो तपाईँहरू भन्दा नलकुवर र मणिग्रीव कुबेरका हामी दुईजना छोराहरू। कसरी यसो भयो भन्दा नारदजीको श्रापले। किन भन्दा एकचोटि हामी नुहाउँदै थियौँ सुन्दरीहरूको साथमा, देवर्षि नारद त्यहीँबाट हिँड्नुभयो, हामीले उठेर प्रणाम गरेनौँ। साधुलाई देखेर यसो झुक्न त आउनुपर्ने नि, हामीले आएन। किन बाबाले कमाइदिएको थियो सम्पत्ति, हामीले भोग गरेका थियौँ, मोज गरेका थियौँ। नारदजीलाई देखेर पनि नदेखे जस्तै हाम्रो मनमा भावना आयो, वृक्ष हो तिमीहरू, बाबुले कमाएको सम्पत्तिमा मोज गर। अनि तिमीहरू एउटा साधु सन्त ब्राह्मण अगाडिबाट उठ्दाखेरि ठिङ्ग वृक्ष जस्तो हुने, झुक्न आउँदैन। नारदजीलाई रिस उठेछ, वृक्ष हुनु परोस् भनेर श्राप दिइहाल्नुभयो। गिटगिटाए प्रभु, हामीले सुनेका छौँ सन्तले श्राप मात्रै होइन वरदान पनि दिन्छ भनेर, हामी वृक्ष हुनेछौँ। सन्तलाई देखेर झुक्न आएन, ठिङ्ग उभिएर हेरिरह्यौँ, वृक्ष त हामी हुन्छौँ तर हाम्रो उद्धार चाहिँ कहिले हुन्छ हे देवर्षि नारद? किन तपाईँले श्राप मात्रै दिनु भएन, श्रापबाट उद्धार हाम्रो कुन दिन हुन्छ त? सधैँभरि वृक्ष भएर हामी उभिराख्नु पर्ने, कुन दिन हामी झुक्छौँ भन्दा देवर्षि नारदजीलाई माया लाग्यो, दया लाग्यो। सुन, द्वापरको अन्तिमसम्म जबसम्म कृष्णको अवतार हुँदैन तबसम्म तिमीहरू वृक्ष बनिनु पर्नेछ। जुन दिन गोविन्दलाई माता यशोदाले कृष्णलाई ओखलमा बाँध्ने थिइन् त्यो दिन डोरीले ल्याएर लडाउँदै लडाउँदै तिमीहरूलाई स्पर्श गरिदिनु हुनेछ, त्यो वृक्ष लड्नेछ, त्यही दिन तिमीहरूको उद्धार हुनेछ भनिदिनु भयो। धन्य भएर यिनीहरू पतन भएर आए, जहाँ यमलार्जुनको वृक्ष बनेर कुबेरका दुईजना छोराहरू नलकुवर र मणिग्रीव दुईटा वृक्ष बनेर आएका थिए। यो यमलार्जुनको वृक्षलाई कसै कसैले अर्जुन छाल पनि भनेको सुनिन्छ, यसको खास अहिले प्रमाणित हुन सकेका छैन। त्यसो भएको हुनाले यमलार्जुन भनिएको छ यहाँ। त यो यमलार्जुनको वृक्षबाट दुईटा महापुरुषहरू प्राकट्य भए, भगवानको स्तुति वन्दना गरे। अबदेखि हाम्रो त्यस्तो स्वभाव नहोस्, वाणी भगवानका गुणानुवाद गाइरहन्, आँखाले भगवत दर्शन गरिरहन्, शिरहरू सन्तहरूको अगाडि गएर झुकिरहोस्, भगवानको अगाडि गएर झुकिरहोस्, यही एउटा आशीर्वाद दिनुहोस् भने हेर्नुहोस् त, फलेको वृक्षको हाँगो ननिहुरेको कहाँ छ र? फलेको यदि हामीमा केही न केही छ भने नि झुक्ने स्वभाव भनेको साह्रै राम्रो। यी पाँचवटा औँला यसो गर्नुहोस् त, कहिले पनि बराबरी हुँदैनन्, छन् त छैनन् नि, यिनीहरूलाई झुकाइदिनुहोस् त, अब बराबरी भयो कि भएनन्? बिल्कुल बराबरी भयो। यही हो, झुक्नाले कहिले पनि मान्छे ठुलो, सम्पत्तिले कोही ठुलो हुँदैन, विद्याले कोही ठुलो हुँदैन, बलले कोही ठुलो हुँदैन, रूपले कोही ठुलो, ठुलो त त्यो हो जसलाई झुक्न आउँछ, ठुलो त त्यो हो जसले अर्कालाई सम्मान गर्न आउँछ। त्यसैले यी पाँचवटा औँला बराबरी छैनन्, तर जुन दिन हामी यिनीहरूलाई झुकाइदिन्छौँ कहिले पनि तलमाथि हुँदैनन्। यसैले झुक्नाले मिलिन्छ, झुक्नाले सानो हुँदैन, समाजको होइन्छ। एकचोटि राधे राधे भनिदिनु पर्यो। त्यसो भएको हुनाले अब यिनीहरूको मनमा यही एउटा भाव आयो। कथा त विस्तारले सुनाउन पाइन्न। अब त्यस पछाडि थाहा छ धेरै उत्पातहरू भयो। मेरो गोविन्द कृष्णले एउटा फलवालीलाई पनि कृपा गर्नुभयो। हे मेरो भगवान, फलवालीलाई कृपा गरिसके पछाडि एकचोटि भगवान कृष्ण बलराम खेल्नको लागि भनेर जानुभएको।
खेल्नको लागि जानुभएको थियो र खेल्नको लागि जंगलमा जाँदा अत्यन्त ठुलो हावा आयो, पानी आयो, हुन्डरीहरू आयो, चट्याङहरू चड्किन थाले। त्यो देख्दाखेरि यशोदाको सातो पुतलो उड्यो। रोहिणी पर गएर जंगलतिर हेर्दै, हे कृष्ण, हे बलराम, कृष्ण कृष्ण रविन्दाक्ष तातै स्तनन्ति व अलम बिहारी छुचाम क्रीडा शान्तो शिपुत्रकः। हे राम गच्छ ताता सु सानो जकुल नन्दन, कहाँ हुनुहुन्छ, छिट्टो आउनुहोस्, छिट्टो आऊ भनेर बच्चालाई बोलाउन थालिन्। हावा हुन्डरी आयो, कृष्ण बलरामलाई के भयो होला, मेरो सानो बाबु कृष्ण कता गयो नि, आँधी हुरी आएको छ के के भयो नि, मेरो सानो प्यारो कृष्ण कहाँ गयो नि, आँधी हुरी आएको छ के के। मेरो प्यारो सानो कृष्ण कहाँ गयो नि, आँधी हुरी आएको छ के के भयो नि, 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 आँधी हुरी आएको छ के के भयो नि, आँधी हुरी आएको छ के के भयो नि। श्री राधे। मेरो सानो प्यारो कृष्ण कहाँ गयो नि, आँधी हुरी आएको छ के के भयो नि, मेरो सानो प्यारो कृष्ण कहाँ गयो नि, आँधी हुरी आएको छ के के भयो नि, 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 आँधी हुरी आएको छ के के भयो नि, आज आँधी हुरी आएको छ के के भयो नि, अहिले आँधी हुरी आएको छ के के भयो। अब आँधी हुरी फेरि आइसके पछाडि सबैले सल्लाह गरे, कृष्णलाई त गोकुलमा बचाउन निकै गाह्रो भयो। मेरो कृष्णको उमेर भयो 4 वर्षको, कतिको? 4 वर्षको भयो भगवानको उमेर। गोकुलमा 4 वर्षसम्म भगवान बस्नुभयो श्री गोकुल। अनि गोकुलमा 4 वर्ष अरू कहिले वृक्ष लड्ने, कहिले हावा हुन्डरी आउने, कहिले पुतना आउने, कहिले शकटासुर आउने, कहिले तृणावर्त आउने। अरे कृष्णलाई यहाँ त राख्न मुस्किल भयो। सबैले निर्णय गरे, कहाँ जाने त, कहाँ जाने त, यहाँभन्दा कृष्ण सुरक्षित हुने ठाउँ कहाँ हो भन्दा भगवानले आफै भन्नुभयो, यहाँदेखि पारिपट्टि यमुना नदी तरे पछाडि एउटा ठाउँ आउँछ, जुन ठाउँलाई भनिन्छ श्री वृन्दावन धाम, त्यहीँ जाउँ। के छ कन्हैया वृन्दावनमा भन्दा वृन्दावनमा छैन के, कस्तो? वृन्दावनम नाम पसत्यम नवकाननम गोपगोपी गवां सेव्यम पुण्यादि तृणवीरुदम पावनम सम्प्रवृश्य सर्वकाल सुखावहम। सबै वातावरणहरू एकदम आनन्दित छ, त्यहाँ कंसले कसैलाई पठाउँदैन पनि, उहीँ जाउँ भनेर सल्लाह गरे। नभन्दै आउनुभयो भगवानलाई लिएर रथका रथमा, गाडाहरूमा, गोरु गाडाहरूमा दही मखन हन्डी सब सजाए। गोकुल छोडिदिए अब कसको लागि? कन्हैयाको लागि। जहाँ भगवान सुरक्षित हुनुहुन्छ उहीँ गएर बस्ने भनेर सबैजना आए। बडा धेरै ठुलो महिमा छ। अब हामी यहाँ झाँकी देखाउनु पर्ने हुनाले केही क्षण पछाडि कथालाई अलिकति गोवर्धन चरित्र पनि सुन्नु छ। यो ढिलै लीलाहरूलाई यहाँ वर्णन गर्न सम्भव रहँदैन। अनि थाहा छ वृन्दावनमा गएर बस्नुभयो, सकटै अर्धचन्द्रवत, घर थिएनन्। अहिले पो बम्बईभन्दा महँगो भयो, पहिले त घर थिएनन्। पिकनिकको हिसाबले, टाइम पासको हिसाबले घुम्नको लागि वृन्दावन जानुभयो भने त्यहाँ बङ्गला र के भन्छ गल्लीदेखि बाहेक केही पनि देखिँदैन। तर राधा रानीको कृपा भएर कुनै दिन वृन्दावन जानुभयो भने भक्ति देखेर आउनु। त्यहाँ पुगे पछाडि वातावरण प्रेम नै बेग्लै हुन्छ। त आज यहीँ सबैजना गए, घर बिल्डिङ बङ्गला थिएनन्। वृन्दा भनेको त तुलसी, तुलसी नै तुलसीको वन थियो पहिले त, तर अब त्यो त मासिसक्यो, देखिँदैन।
र अर्को कुरो यहाँहरूलाई बताइदिउँ, सकटै अर्धचन्द्रवत गोरु गाडालाई उल्टाए अनि झ्यासुसहरू हालेर त्यो गुफाहरू हुन्छ नि पुरानो जमानामा कता कता जाँदाखेरि त्यो झ्यासुस हालेर बनाइन्थ्यो, त्यस्तो सुन्दर झोपडीहरू बनाएर सबैजना बस्न थाले, आनन्द लिए, कसैको पिर भएन। तर वत्सासुरलाई पठाइहाल्यो कंसले, यहाँ पनि यसलाई उद्धार गरिदिनु भयो गोविन्दले। यसको भाइ अघासुर पनि आयो, बाछी चराउँदै जाँदा अजिगरको रूप धारण गरेर आयो। भगवान बाछी चराउँदै जाँदै हुनुहुन्थ्यो त सबैजना पसिसकेका थिए, भगवानलाई मात्रै बाहिर, भगवान नभइन्जेलसम्म भित्र मुख बन्द गर्नेवाला थिएन। कृष्णले भन्नुभयो, ये यथा माम प्रपद्यन्ते ताम तदैव भजाम्यहम्, यिनीहरू मेरो लागि भनेर साथ दिइरहेका छन्, यिनीहरूलाई त यो अजिगरले खायो, म बाहिर उम्केर हुँदैन, म पनि जान्छु मेरा साथीहरूसँगै भनेर जब अजिगरको मुखभित्र प्रवेश गर्नुभयो, अजिगरले मुख बन्द गर्यो। अघासुरले मुख बन्द गर्ने बित्तिकै गोविन्दले शरीरलाई बढाइदिनु भयो, श्रीकृष्णले शरीरलाई एकदम बढाइदिनु भयो। भगवान कृष्णले शरीरलाई बढाइदिनु भएको थियो, अजिगरले त मुखमा राख्न सकेन। अघासुरले पौल्न थाल्यो, भगवती हुन थाल्यो, मुख खोल्न सक्छ, मुख पनि खोलिँदैन, च्याप टाँसो भित्रबाट प्राण वायुहरू थामिन सकेन। एकाएक उसको पेटको भाग दुई चिरा गरेर फुट्यो। भगवान कृष्णले सबै त्यसलाई फुटाएर बाहिर निस्किनु भयो। अनि जति ग्वाल बालहरू थिए त्यो सबै चिरा पर्ने बित्तिकै अमृत दृष्टिले हेरिदिनु भयो, सबैजना उठे। अघासुर मरेको घटना यी ग्वाल बालहरूले एक वर्ष पछाडि मात्रै सुनाए। किन भन्दा अघासुर मारिएपछि भोक लाग्यो भनेर यमुना नदीको तीरमा बसेर के के ल्याएको छु ककरले भनेर अहो रम्यम पुलिनम भएसिया, सबैले खाउन त भनेर वरिपरि भेला हुँदा बाछाहरू चर्दा चर्दै उता गइसकेका रहेछन् टाढा। साथीभाइहरू गफ गर्दै हुनुहुन्थ्यो। मधुमङ्गल नाम गरेको साथीको मेरो कृष्णले जुठो खानुभयो, त्यो पनि पुरी पनि होइन, जुठो मही खानुभयो, त्यो पनि गिलासमा दिएको होइन, उसको मुखमा चाट्नुभयो। ब्रह्माजीलाई यो दृश्य देखेर लागेछ यो भगवान हो, भगवानले जुठो खान्छ। ए ब्रह्माजीलाई अब अभिमान लाग्यो। सुरुकै श्लोकमा थियो नि त जन्ममा होइन, अभिमान जति ब्रह्मादि देवताहरूको गर्वलाई पनि भगवानले दूर गर्नुभयो। भगवानले जुठो खान्छन्, कस्तो भगवान, यो त गालाको मोही चाट्दैछ, छिची यसलाई परीक्षा लिनु पर्यो भनेर जति पनि बाछाहरू चढ्दै थिए गुफामा लगेर लुकाइदिनु भयो। बडा सुन्दर यहाँनिर बिभ्रत वेणु जठर पटाए, बडा सुन्दर शोभा छ भगवानको। र विचुनन् भगवान कृष्ण। अब यहाँनिर के थियो त भनेर भन्दा खाजा पानी भइसके पछाडि यसो हेरेको त बाछाहरू छैनन्, ए खोज्दै जाऊ त बाछाहरू कहाँ गए, ग्वालबालहरू गए। ग्वालबालहरूलाई पनि अर्को गुफामा ब्रह्माजीले लुकाइदिनु भयो। अब बाछाहरू पनि आउँदैनन्, ग्वालबाल पनि आउँदैनन्, भगवान कृष्ण खोज्दै जानुभयो, देख्नुहुन्न। अनि कहाँ गए यिनीहरू? सारा जङ्गल खोजिसक्नुभयो तर कहीँ पनि भेट्नु भएन। अनि थाहा छ के भयो, भगवानले आँखा बन्द गरेर हेर्नुभयो, कहाँ गए यिनीहरू ग्वालबालहरू, यी बाछाहरू कहाँ गए भनेर भगवान कृष्णले आँखा बन्द गरेर हेर्नु भएको। हेर्दाखेरि त बुढा ब्रह्माजीले आएर पो गुफामा लुकाइदिएका रहेछन् त। ए बुढेसकालमा दशा लागेछ ब्रह्मा तिमीलाई, अब तिमीलाई दशा लागेको होइन, अब मैले जानेको छु। ए तिमीलाई लाग्छ होला सबैभन्दा ठुलो म जस्तो लाग्यो होला, अब म लीला कौतुकले लीला गर्छु भनेर भगवान कृष्णले के गर्नुभयो थाहा छ? त्यो गुफामा भएका ग्वालबालहरूलाई निकाल्नु भयो, जस्ताको तस्मै, बाछाहरू पनि जस्ताको तस्मै। तर जस्ता गुफामा लुकाएका ग्वालबालहरू थिए, जस्ता बाछा बाछीहरू थिए साना साना, त्यस्तै नै भगवानले आफ्नो शक्तिद्वारा बनाउनु भयो। यावत वत्स पवत्स काल्प कवपुर यावत कराङ्ग्राधिकम यावत यष्ट विषाण वेणु बलसित यावत विभूषाम्बरम यावत शील गुणा विधाकृति भयो यावत विहाराधिकम सर्वम विष्णुमयम गिरोङ्ग वदज सर्वस्वरूपो भवो। सबै कृष्ण नै बनिनु भयो। आज उनीहरूको शील जस्तो छ त्यो पनि कृष्ण, बाछी जस्ता छन् त्यो पनि कृष्ण, होइन? तर कसैले थाहा, अब दैनिक बेलुका घरमा जान्थे बाछा बाछीहरू, तर अरू दिनभन्दा गाईहरूले धेरै दुध दिए अरे। किन थाहा छ? मान्छेले थाहा पाएनन् अरे। जति पनि ग्वालबालहरू थिए नि, आमा भन्दै जान्थे नि, कृष्ण बनिनु भएको थियो नि, तर उनीहरूलाई हाम्रै छोरा जस्तो लाग्यो अरे। मान्छेले थाहा पाएनन् अरे, पशुले थाहा पाएछन्। गाई पशु होइन नि, माफ गर्नु होला फेरि, गाई आमा हो। आमा भन्न सिकाएको हामीलाई गाईले हो, भैँसीले होइन। एकचोटि राधे राधे भनिदिनुहोस्। गाईले मा आमा भन्न सिकाएको हामीलाई। त्यसो भएको हुनाले यहाँनिर वर्णन के गरेको छ भने गाईलाई गावो विश्वस्य माता र गाई आमा हुन्। र गाईले आज घ्राण शक्तिद्वारा बुझ्नु भएछ। गाईले मात्रै चिनेन अरे, जति पनि वृन्दावनमा गए के अरे वृन्दावनमा गाईहरू थिए, आज जसले हामीले स्तनपान गराइरहेका छौँ यी हाम्रा बाछा बाछी होइनन्, को हुन् त भन्दा कृष्ण नि बाछा बाछी बनाएका आएर छन् भनेर मजाले देख्थे। यिनीहरूले जो चाहना गरेका थिए त्यो परिपूर्ण भएछ गाईहरू। किन चाहना गरेका थिए गाईहरूले भन्दा थियो अरे कृष्ण सधैँभरि आमाको मात्रै स्तनपान गर्ने। एकचोटि गाईका गोठमा बाँधेका गाईहरूले भनेछन्, हे कृष्ण, कुनै दिन हाम्रो पनि मुखमा स्तनपान गरिदिनु भयो भने हाम्रो जीवन धन्य हुन्थ्यो होला नि भनेर सोचेका रहेछन्। त्यही भएर आज बाछा बाछी पनि लुकाए। भगवान कृष्ण नि गएर उनीहरूकै स्तनमा गएर मुख लगाएर स्तनपान गर्दै हुनुहुन्छ। गौ माताहरू गदगद भए, कोहीसँग बोल्न सक्दैनन्, तर उनीहरूलाई थाहा थियो कृष्णलाई आज हामीले सन्तान बनाउन पायौँ भनेर। ल हेर्नुहोस्, को होला यस्तो दयालु, को होला यति कृपालु जसले अर्काको पशुहरूको पनि गाईको पनि भावना बुझेर कार्य गरिरहेको छ। त्यही त कृष्ण। आहा, कति वर्णन गर्न सकिँदैन प्यारो। आहा, अब त के भयो भने नि कथा बडा सुन्दर छ। जस्ताको तस्तै एक वर्षसम्म लुकाउनुको ब्रह्माजीलाई लागेछ। अब कृष्ण रुँदै होला वृन्दावनमा, साथीभाइ नभेटेर, ग्वालबालहरू नभेटेर रुँदै होला, जानु पर्यो हेर्न भनेर ब्रह्माजीको वाहन हाँसमा चढेर फुत्त आएर यसो ढल्किनु भएको थियो। हेर्दाखेरि त के देख्नुहुन्छ, जस्ताको तस्तै गाई छन्, जस्ताको तस्तै बाछी छन्, जस्ताको तस्तै ग्वालबालहरू छन्, लट्ठी त्यस्तै छ टेक्ने। अरे केयम वा कुत आया त दैव वा नारीतासुरी, होइन यो के भइरहेको छ? अनि त्यहाँबाट हतपत जानुभयो जहाँ गुफामा आफ्ना बाछा ग्वाई गालो ग्वाई के अरे बाछा बाछीहरू ग्वालहरू लुकाएको थियो, त्यो गुफामा गएर यसो गुफा खोलेर हेरेको त हेर्दाखेरि त जस्ताको तस्तै उहाँ रमिता छ, त्यहाँ बाँचिरहेका छन्, खाइरहेका छन्, नाचिरहेका। ग्वालबालहरू पनि एकातिर छन्, बाछा बाछी पनि एकातिर छन्। बाहिर आएर हेरेको जस्तो गुफामा लुकाइयो त्यस्तैका त्यस्तै बनाएर यो चढाइराखेको देख्दा ब्रह्माजीलाई अब अभिमान दूर भयो। राम राम राम, मैले ठुलो गल्ती गरेको छु, म पो बाउ भन्न खोजेको छु, म पिता होइन। कृष्णम भन्दै जगतगुरु, जगतको पिता त श्री कृष्ण नै रहेछ। आउनुभयो, सिधै आएर नन्दन नन्दन श्री कृष्णको अब स्तुति गर्छु भनेर आउनुभयो र ब्रह्माजीले स्तुति गर्नुभएको छ। के भन्दै? नौमिड्यते प्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपिच्छल सन्मुखाय वन्यस्रवे कवलवे प्रविषाणवेणु लक्ष्मश्रिये मृदुपते पशुपाङ्गजाय। पशुं पाति इति पशुपः, पशुप नन्द अस्य अङ्गम मित्रम वसुदेवम तस्य जायते इति पशुपाङ्गजायः। बडा सुन्दर। नौमी ते अप्रवपुषे तडिदम्बराय, पीताम्बर धारण गर्नुहुने अनि तेस्रो नयनद्वारा सबैलाई हाँस परिवास गर्नुहुने, शङ्खचक्र गदा पद्म धारण गर्नुहुने, अब यसरी कलभत्र वेणु हातमा बाँसुरी लिएर बजाउनुहुने हे लक्ष्मीका पति पशुपाङ्गजाय नन्दनन्दन, हे अङ्गज कृष्ण, हजुरलाई मेरो कोटि कोटि वन्दना छ। भगवान बोल्नु भएन, कृष्ण बोल्नु भएन। भगवान त्यो मान्छेसँग बोल्नुहुन्न थाहा छ, जो मान्छेले भक्त र भगवानसँग अलग गराइदिन्छ त्योसँग बोल्नुहुन्न। तर भक्त र भगवानसँग मिलाइदिने मान्छेसँग भगवान पनि बोल्नुहुन्छ। ब्रह्माजीले त लुकाइदिए नि त, छिपाइदिए नि त, त्यही भएर बोल्नु भएन। ब्रह्माजीले के भन्नुभयो? अस्यापि देववपुषो मदनुग्रहस्य स्वेच्छामयस्य न लोकमयस्य कोपि। प्रभु म के जान्नु अब, हजुरले त अवतार आफ्नो इच्छाले धारण गर्नुभएको, कसैको इच्छाले कृष्ण बनिनु भएको होइन रहेछ। तपाईँ त आफ्नो इच्छाले भक्तहरूसँग खेल्न, यिनीहरूसँग नाच्न, यिनीहरूसँग चोर्न, यिनीहरूको जुठो खान आउनुभएको रहेछ। मैले बल्ल थाहा पाएँ। हे प्रभु, तत्तेनुकम्पा सुसमीक्षमाण। र मेरो भन्नुपर्ने कुरो केही पनि छैन, तर एउटा कुरो मैले गल्ती गरेँ के म बाउ भन्न खोजेँ, मलाई माफ गरिदिनुहोस्। संसारको पिता त तपाईँ हुनुपर्दो रहेछ, मैले सृष्टि गरेको होइन रहेछु, सृष्टि त तपाईँले गर्नुहुँदो रहेछ। उक्षेपणं गर्भ गतस्य पादयो किं कल्पते मातुरदौचचालसे। मैले हजुरको गर्भमा कोखमा लाती हाने, मलाई माफ गरिदिनुहोस्। किन यस्तो भन्नुभयो भन्दा, किनभने नि आमा जब गर्भ अवस्थामा हुनुहुन्छ, बच्चा पेटमा आएको 5-7 महिनादेखि 7 महिनादेखि उता धेरै लाती हान्छ, कहिले गोल्टे हुन्छ, कहिले कस्तो हुन्छ, मातालाई कति पीडा हुन्छ, तर त्यो सहेको हुन्छ अरे आमाले। उक्षेपणम गर्भगतस्य पादयो। मैले हजुरको गर्भमा लाती हाने, जस्तो आमाले गर्भमा बच्चालाई लातीले हान्छ कति पीडा हुन्छ, तर त्यो बच्चा जन्मिन्छ, हुर्किन्छ, बढ्छ, ठुलो भएर हिँड्ने बेला भएपछि यहाँ आइज छोरा आयो, तैँले मलाई गर्भमा लातीले हानेको थिइस् भनेर कहिले पनि पिट्दिनन्, किन भुलिसकेकी हुन्छन्। गर्भको पीडा ती आमाले सन्तानको मुख देखे पछाडि बिर्सिसकेकी हुन्छन्। त्यो गर्भको याद सबै बिर्स्यो, गर्भको दुःख नष्ट हुन्छ छोराछोरीको मुख देखेपछि।
त्यसै गरेर प्रभु मैले पनि हजुरको सानो गर्भमा लात्ती हान्ने काम गरेँ। उक्षेपणम गर्भगतस्य बालक किम कल्पते मातुर दोक्ष चाच, के म क्षमाको योग्य छैन र? के मलाई हजुरले क्षमा दिन मिल्दैन र? यस्तो यस्तो तरिकाले स्तुति गर्नुभयो। 40वटा ब्रह्माजीको त चार टाउको हुन् नि त, 40वटा श्लोकमा स्तुति गर्नुभयो यहाँ। तर पनि ब्रह्माजीसँग मेरो कृष्ण बोल्नु भएन। अब ब्रह्माजीले के भन्नुभयो थाहा छ? अब यो मेरो भएको पद पनि उड्ने भयो भनेर अब कृष्णको स्तुति नगरेर ब्रजवासीहरूको स्तुति गर्न थाले। के भन्नुहुन्छ? अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौकसा यन्मित्र परमानन्दम पूर्ण ब्रह्म सनातनम। वारे वाह, यिनीहरूको भाग्य देखेँ मैले हे प्रभु। अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौकसम, यी नन्द गोप ग्वालाहरूको यी बाछाहरूको मैले भाग्य देखेँ। किन? यन्मित्रम परमानन्दम, जसले पूर्ण ब्रह्म परमात्मा श्री कृष्णलाई साथी बनाउन पाएका छन्। त्यसो भएको हुनाले भगवान तपाईँले साथी बनिदिनु भएको छ। त्यसैले हे गोविन्द, मेरो एउटा इच्छा छ, अब मेरो माग पनि छ एउटा, आफै मात्रै बोल्दैछन् के मलाई अब यो ब्रह्मलोक चाहिँदैन, अरू कसैलाई दिनु। अरे बाफरे, बहुत धेरै महिमा गाउनुभयो। अब यति गर्दा पनि कृष्ण बोल्नु भएन नि, ब्रह्माजीले परिक्रमा गर्नुभएछ। कतिचोटि यहाँ लेखेको छ इत्य विष्णु भूमानम ती त्रिपरिक्रममा पादयो, मात्रै तीनचोटि परिक्रमा गर्नु पर्यो। किन तीनचोटि परिक्रमा गर्नु होइन त भन्दा होइन, चारचोटि परिक्रमा हुन्छ विष्णुको। कृष्ण भनेको त विष्णु। एका चण्ड्या रवौ सप्त तिस्र कार्य विनायके। ध्यान दिनु होला है, तपाईँहरू त जहीँ तहीँ तीनचोटि घुम्नुहुन्छ नि, जहीँ तहीँ तीनचोटि घुम्नु हुँदैन। कतिचोटि? एका चण्ड्या, देवीको मन्दिरमा मात्रै देवी मात्रै हुनुहुन्छ भने एकचोटि घुम्नु अरे, देवीको मात्रै मूर्तिमा एका चण्ड्या। रवौ सप्त, सातचोटि परिक्रमा सूर्य नारायणको मात्रै मन्दिर छ भने त्यहाँ सातचोटि घुम्नु। एका चण्ड्या रवौ सप्त तिस्र कार्य विनायक, तीनचोटि परिक्रमा कसको हुन्छ त भन्दा गणेश बाबाको हुन्छ, गणेश भगवानको हुन्छ। तीनचोटि परिक्रमा कसको हुँदो रहेछ? गणेश। हरे सतस्र कर्तव्यम भनेको हरिको विष्णुको कतिचोटि परिक्रमा हुन्छ? चारचोटि हुन्छ। हरे सतस्र कर्तव्यम, अनि हरि भनेको त यहाँ कृष्ण हुन्, चारचोटि गर्नुपर्ने, तीनचोटि मात्रै गर्नुभयो। आत्तिएर क्या, अब डर भयो, त्रास भयो उहाँलाई। हरे सतस्र कर्तव्यम शिवस्यार्थम प्रदक्षिणा, जहाँ भगवान शिवको मूर्ति हुन्छ, शिवको मन्दिर हुन्छ, त्यहाँ अर्ध परिक्रमा हुन्छ। जहाँबाट जुन जलको धाराहरू बगेर जान्छ त्यहाँ पूर्ण परिक्रमा हुँदैन। त्यही भएर जस्तो पशुपतिनाथ भयो, अरू ठुला ठुला मन्दिरहरूमा सिधै त्यो अभिषेक गरेको भाग जल सिधै तल गाडिएको हुन्छ, त्यहाँबाट भित्रभित्रै समाहित हुन्छ। तर झन् शिवको मन्दिरमा तपाईँको धाराहरू बग्ने गरेको छ भने त्यसलाई नाग्नु हुँदैन भन्ने प्रमाण छ। शिवस्यार्थम प्रदक्षिणा भक्तवत्सल भगवानको। अब यसरी नि भक्तजन थाहा छ, अब शिवस्यार्थम प्रदक्षिणा भयो, तीनचोटि परिक्रमा गरेर हिँड्नुभयो हतार हतार, खेर केही छैन। तर भगवान कृष्ण बोल्नु भएन। गाई बाछाहरू अन्तिममा जति थिए लुकाएका बल्ल खोलिदिनु भयो, फेरि यसरी आए। त्यही भएर एक वर्ष भयो, एकचोटि भगवानको उमेर भयो अब 6 वर्षको पौगण्ड अवस्थाको हुनुभयो कृष्ण। भगवानले भन्नुभयो, बाबा अब म अलि ठुलो भएँ, बाछा बाछी मात्र होइन अब गाई पनि चराउँछु। होइन कन्हैया हुँदैन भन्नुभयो। होइन आजदेखि म गाई नै चराउने, अब म अलि ठुलो भएँ, ततस्स पौगण्ड भयस्त्रितौ व्रजेत, अब म गाई चराउने बेला भयो भन्दा म पात्रो हेरेर आउँछु नि त कन्हैया भनेर गुरु धौम्य ऋषिसँग जानुभयो। गुरुसँग गएर कन्हैयाले गाई चराउने हेरे, कहिलेदेखि गाई चराउँदा उपयुक्त हुन्छ होला गुरु, पात्रो हेरिदिनुहोस् न त भन्दा कार्तिक महिनाको शुक्ल पक्षको अष्टमीदेखि गाई चराउनु भनिदिनु राम्रो छ। बुधबारको दिन पनि हो, कार्तिक शुक्ल अष्टमी बुधबार, जसलाई हामी गोपाष्टमी पनि भन्छौँ, यही दिनदेखि कृष्णले गाई चराउन सुरु गर्नुभयो। कृष्ण कन्हैया लाल की। भगवान कृष्ण अहिलेसम्म चप्पल लाउनु भएको थिएन, अहिलेसम्म चरण पादुका लाउनु भएको छैन भगवान। कसैले सोध्यो, अब भगवान गाई चराउन थाल्नुभयो, बडा सुन्दर स्वभाव छ, त्यहाँभित्र म गइनँ। कसैले सोध्यो अरे गाई चराउँदै जाँदा, कन्हैया अब त चप्पल लगाएर हिँड न, अब त चरण पादुका लगाएर हिँड न, गाईको पछाडि पछाडि गाई कति टाढा टाढा जान्छन्, काँडाले घोच्छन् भन्दा कृष्णले जवाब दिनुभयो, मेरी आमा गाई हुन्, यी मेरी गौमाताले चप्पल लाउनु भएको छैन भने म सेवकले म चप्पल लाउँदिनँ भनेर, गाई नाङ्गै छिन् भने मैले चप्पल लाउन मिल्दैन भनेर चरण पादुका पनि लाउनु भएन। वृन्दावनमा बसिन्जेल हेर्नुहोस् भगवानको लीला। साथ जहाँ जस्तो छ नि त्यही अनुसारले भगवानले रहन सिकाउनु भएको छ हामीलाई। यो कृष्णले हामीलाई दिएको सन्देश हो। कृष्ण कन्हैया लालको छोटी छोटी गैया छोटी छोटी ग्वाल छोटो सो मेरो मदन गोपाल, बडा सुन्दर भावना। अब गाई चराउँदै जाँदा गाईहरूले गएर पानी खाए, यमुना नदीको कथा थाहा छ।
अनि पानी पिए पछाडि ब्रजवासीहरूले पनि खाए, अगाडि अगाडि गएर सबैजना प्राणान्त भए, मरेर गए। खाने थिएन, किन त भन्दा त्यहाँ एउटा कालिया नाग बस्थ्यो, त्यो पानी कसैले पिउनु हुँदैन थियो, सबैजना मरिहाल्थे। त्यसो भएको हुनाले भगवान्ले देख्नुभयो, एकछिन त भगवान्ले सोच्नुभयो, हे भगवान् के गरौँ भन्दा थपक्क भगवान्ले अमृत तोषणी आँखाबाट अमृत दृष्टि प्रदान गर्नुभयो। जति पनि मरेका थिए सबैजना जराक जुरुक्कै उठे, मरेको थिए भन्ने कसैलाई लागेन। भगवान्ले एउटा सन्तहरू भन्नुहुन्छ, गोलखेनी बहानामा यमुनाको नदी कालियकुण्डको तटमा कदमको वृक्षमाथि चढेर हाम फाल्नुभयो, त्यहाँ कालिय नाग बस्थ्यो, आयो। कथा लामो छ, युद्ध भयो। भगवान्ले एक एकवटा फणहरूलाई कुल्चिन थाल्नुभयो। थालिसके पछाडि त्यसबाट विषहरू सहित रगतहरू वमन गर्न थाल्यो। मार्न लागेको देख्दा नागपत्नीहरूले आएर स्तुति गरे, न्यायो हि दण्ड। नागपत्नीहरूले भन्छन्, नागपत्नी ऊचो, न्यायो हि दण्ड कृत किल विशेषमिन स्तवावतार खल निग्रहाय। हे प्रभु, हजुरको अवतार दुष्टहरूलाई दमन गर्नको लागि हो, साधु सन्त ब्राह्मण अतिथिको रक्षाको लागि हो। हाम्रो पति दुष्ट थिए, नमारिदिनु होला, के चाहियो त तिमीहरूलाई भनेर भन्दा हामीलाई सार्वभौमको सम्पत्ति चाहिएन, वैकुण्ठ चाहिएन, योगीहरूको सिद्धि चाहिएन, भोलि के चाहियो त भन्दा वाञ्छन्ति यत्पाद रज प्रपन्न, हामीलाई पतिको चरणको धुलो चाहियो भने कति बाठो नारी हो। वाञ्छन्ति यत्पाद, हामीले पतिको चरणको धुलो पाऊँ भनेको अर्थ त पतिको चरण दिनु भनेको त नमार्नु भन्ने अर्थ लाग्यो, माया लाग्यो। रमणक द्वीपमा जाऊ भन्दा प्रभु त्यहाँ त हजुरको वाहनले मलाई दुःख दिन्छन्, अब दुःख दिँदैनन्, मैले नाचेको हुनाले छाप भइसकेको छ, गरुडले चलाउँदैनन् भनिदिनु भयो। आफ्ना पत्नी सहित रमणक द्वीपमा गएर बसी यमुना नदीको पानी पिउने लायक बनाइदिनु भयो। कालीय मर्दन भगवानको,